नमस्कार, रातोपाटी पडकास्ट टक फरवर्डमा तपाईँलाई स्वागत छ। म खेम रिसाल। स्टोरी टेलिङ शैलीमा अन्तर्वार्ता प्रस्तुत गर्छौँ हामी यो सोमा। आज हामीसँग हुनुहुन्छ नरबहादुर कार्की, जो अन्तर्राष्ट्रिय जीवन प्रशिक्षक, सामाजिक अभियन्ता, राजनीतिज्ञ पनि हुनुहुन्छ, मोटिभेसनल स्पिकर। उहाँका धेरैवटा परिचय छन्। अहिले चाहिँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी नेपाली समाज, समाजको मनोविज्ञान, नेपाली राजनीति लगायत विविध विषयमा आज कुराकानी गर्नेछौँ। स्वागत छ नरबहादुर सर।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
अहिले हाम्रो समाजलाई, हाम्रो देशलाई चाहिँ कति आराम छ, यहीँबाट सुरु गरौँ।
देश त खै अब देशको कुन चाहिँ पक्षलाई हेरेर विवेचना गर्ने म पनि अलमलै छु।
यो चुनावको पक्षलाई नै लिएर गरौँ न त। जस्तो चुनाव हुँदैछ, अब यो चुनावले चाहिँ देशको अलिअलि यो बिरामी जे छ त्यो चुनावले चाहिँ निको पारिदिन्छ भन्ने किसिमको एउटा मनोविज्ञान एकतिर सेट छ होइन।
हजुर, हजुर,
मानिसहरू उत्साहित पनि देखिएका छन्, दलहरू पनि देखिएका छन्। अब कतिपयलाई लागिरहेको छ यो चुनावले पनि फेरि हुनेवाला नयाँ चाहिँ केही पनि होइन भन्छन्। यो अलिकति मनोविज्ञानको पक्षबाट कुरा गरौँ न, नेपाली समाजले चाहिँ चुनावलाई कसरी हेरिरहेको होला, आम नेपाली समाजले?
जरुर। मेरो विचारमा चुनावबाट चाहिँ जे होला भन्ने जनताले अपेक्षा गरेका छन् त्यति नै हुन्छ भन्ने कुरामा I doubt, मलाई शङ्का छ। किन भन्दा चुनावले जे जस्ता बाचाहरू, जे जस्ता सङ्कल्पहरू नेपाली जनतालाई दलहरूले, विभिन्न दलहरूले ल्याइराखेका छन्, तिनीहरूको व्यवहारिक पक्षलाई, सम्भाव्यताको पक्षलाई हेऱ्यो भने निकै परम्परागत चुनावहरूमा जनतालाई एउटा तपाईँ चाहिँ रेगुलर अपेक्षाहरूको प्रस्तुतिकरण भइराखेको छ। अनि केही शक्तिहरू अब चुनावमा आउने र जितेपछि उनीहरूबाट कायापलट भइहाल्छ कि भन्ने तहको पनि जनताले काहीँ न काहीँ मानसिकतामा अलि बढ्ता नै तपाईँ चाहिँ चासो देखाएको देखिन्छ। तर त्यो राजनीतिक हिसाबले सम्भव कति छ भन्ने कुरामा मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने हामी म्याक्सिमम् गर्न सक्ने भनेकै हिजो जे स्मुथ चलिराखेको थियो त्यति स्मुथनेसमा फेरि पोलिटिक्सलाई ल्याएर आउनु सक्यो भने त्यो चाहिँ ठुलै कुरा हुन्छ। तर केही तपाईँ चाहिँ काम गर्ने मान्छेहरू, काम गर्ने राजनीतिक शक्तिहरू, परिणाम दिनका लागि तपाईँ चाहिँ ट्रेन खालको शक्तिहरू आउन सक्यो भने त्यसले क्षेत्रगत हिसाबले चाहिँ रूपान्तरण काफी गर्न पनि सक्छ। मेरो विचारमा म्याक्सिमम् तपाईँ चाहिँ त्यति अपेक्षा गर्नुपर्छ जनताले।
भन्नाले जस्तो सरको भनाइमा चाहिँ देखियो त्यस्तो धेरै म्यासिभ परिवर्तन केही आउनेवाला चाहिँ छैन। अहिले ट्र्याक बाहिर गएको तपाईँले भन्दै हुनुहुन्छ जे छ त्यो ट्र्याकमा आयो भने नै ठुलो कुरा हो भन्ने कुरा मात्रै हो।
त्यसमा शङ्का छ, ट्र्याकमा पनि आउँछ आउँदैन त्यसमा शङ्का छ। किन भन्दा यति धेरै नकारात्मकता र यति धेरै कित्ताकाट हुँदैछ कि नेपाली सामाजिक हिसाबले कसैले कसैलाई स्वीकार्ने, कसैले कसैलाई थोरै भए पनि सकारात्मक हिसाबले हेर्ने, थोरै भए पनि अरूको अस्तित्वलाई स्वीकार्ने, त्यो चरित्र नेपाली समाजले कतै गुमाइसक्यो जस्तो लाग्छ।
नयाँ भनिएकाहरूमा पनि देखिएन यो, जस्तो नयाँले त फरक गर्छु भनेको छ।
अनि यो नकारात्मकताको सुरुवात त बढी जसो तपाईँ चाहिँ खास किसिमको प्रवृत्तिले नै गरेको छ। त्यो मैले भनिरहँदा मान्छेले बुझ्न त बुझिहाल्नुभयो होला होइन। किन भन्दा हामी जुन साधन र जस्तो शैलीबाट अरूलाई विस्थापित गर्न खोज्छौँ, समाजले हामीलाई पनि त्यही शैलीबाट विस्थापित गर्न सिकिराखेका हुन्छ। उदाहरणको लागि राणालाई जति गाली गरेर नेपालमा प्रजातन्त्र आयो उति नै गाली पाएर त्यो गयो नि त होइन। त्यसपछि दलीय व्यवस्था अथवा भनौँ न राजासहितको प्रजातन्त्र रह्यो, पछि उति नै गाली खाएर त्यो पनि गयो। त्यसपछि आएको 62-63कै तपाईँ चाहिँ आन्दोलनको जगमा खडा भएको अहिलेको संविधान र शासन व्यवस्थाभित्रको कुनै पनि पात्रसँग त्यो आजका दिनमा विश्वसनीयता, लेजिटिमेसी र रेस्पेक्ट त बाँकी रहेन नि त। किन भन्दा उहाँहरूले नै गर्न सिकाएका सबै गालीहरू आज उहाँहरूलाई नै लागिरहेछन् भने
हिजो भाषणमा थियो भने सोसियल मिडियामा पोखियो तपाईँले भन्दै हुनुहुन्छ होइन।
त्यो विधि र तरिकाहरू फेरिएको छ। तर समाज नराम्रोसँग नकारात्मकताको एउटा भुमरीभित्र फस्या छ। यति नकारात्मकता कुनै पनि समाजको लागि र कुनै राज्यको देशको लागि चाहिँ कन्स्ट्रक्टिभ हुँदैन।
यो मास फ्रस्ट्रेसनकै कारणले होला नि त यस्तो हुनलाई चाहिँ।
जरुर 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 देख्नुहुन्छ नि तपाईँहरू पनि।
यो मास फ्रस्ट्रेसन चाहिँ नेपाली समाजमा पोलिटिकल्ली छ कि अथवा आर्थिक कारणले छ कि अथवा सामाजिक कारणले छ कि के कारणले चाहिँ छ खै मेन चाहिँ?
यो मेरो विचारमा एउटा जेनेरेसनको नेपालीहरूले आफ्ना अगाडि देखेका वस्तुगत भिन्नताहरू, विश्वका अन्य देशहरू, विश्वका अन्य सिस्टमहरू, त्यहाँका प्रगतिहरूसँग विज्ञान र प्रविधिहरू र युवाहरूले पाउने सम्भावना र उनीहरूको प्रतिभाको प्रयोग हुने सम्भावनाहरू र नेपालमा चाहिँ त्यसको करिब करिब तपाईँ चाहिँ सम्भावनै नदेख्नुबाट पैदा भएको एउटा मास मेरो विचारमा तपाईँको चाहिँ एउटा विद्रोह पनि हो जस्तो लाग्छ। हालाकि त्यो विद्रोहले व्यवस्थित हिसाबले त्यसलाई कसरी सुधार्ने भनेर त्यसले सिस्टमेटिक तपाईँको चाहिँ परिवर्तनको उपाय देख्दैन। त्यसले खालि के कुरा देख्छ भन्दा कसरी नेपालमा आफ्नो फ्रस्ट्रेसनको प्रतिनिधित्व गर्ने भनौँ न शक्ति मार्फत त्यसलाई पुरानोलाई विस्थापित गर्ने, त्यतातिर चाहिँ एकदमै धेरै लागेको छ। र मेरो विचारमा नेपालको वर्तमान संविधानले या नेपालको वर्षौँदेखिको राजनीतिक अभ्यासले के कुरा चाहिँ मान्दैन भने कोही एउटा नायक आएर, कोही एउटा हिरो आएर ओभरनाइट यो देशको कायापलट हुन्छ भन्ने कुरा हाम्रो इम्पेरिकल तपाईँको चाहिँ एभिडेन्सेसहरूले यो सिद्ध गर्दैन।
फेरि कोही एउटा नायकले जस्तो, कोही एउटा नायकले, कोही एउटा हिरोले चाहिँ कायापलट गर्छ होइन, एउटा भनिन्छ नि छुमन्तर गर्छ भन्ने कुरा, यो चाहिँ फेरि यो विकासोन्मुख अल्पविकसित देशमा मात्रै होइन, यो विकसित देशमा पनि त्यस्तै देखिएको छ नि त ट्रेन्ड होइन र अहिले? चाहे अमेरिकामा हेरौँ होइन, अमेरिकामा पनि त्यस्तै देखिन्छ होइन।
विकसित देशको उनीहरूको राजनीतिक विकास क्रमको मूल प्रवृत्ति त्यो होइन। उनीहरूकोमा कलेक्टिभ, सोसल र एउटा लार्ज साइज सिस्टमिक तपाईँको चाहिँ रिफर्म लाई नै तपाईँको चाहिँ गर्दै आएर उनीहरू प्रगति गरे हो। उनीहरूका एउटा मान्छे आएर एक रातमा आएर कायापलट गरेको अहिले हाम्रा वरिपरि अलि बढी प्रयोग हुने भनेको सिङ्गापुरमा ली क्वान युले अथवा हाम्रो उति बेला समकक्षी जस्तो देखिने देश मलेसियामा मोहम्मद महाथिरहरूले उनीहरू आएपछि एउटा म्यासिभ रूपान्तरण भयो भन्ने यी केही एनेक्डोटल केसहरू त छन्। तर संसारको पुरै प्रवृत्ति के होइन भन्दा एउटा मान्छे फेरिएर मुलुकै फेरिहाल्दैन कि, त्यो अपेक्षा नै अनाधिकृत हुन्छ। किन भन्दा यहाँ सोसाइटीका सवालहरू हेर्नुभयो भने मान्छेका शिक्षाको आधारभूत शिक्षा नपाउने समस्यादेखि लिएर पढे लेखेको एकदमै विद्वत मान्छेले तपाईँ चाहिँ भूमिका नपाउने सम्मका समस्याहरू सँगै छन्। अर्थव्यवस्थामा सहकारीमा राखेको सानो आफ्नो पैसा सुरक्षित भएन भन्ने पिर मान्ने मान्छेदेखि लिएर अरबौँको लगानी गरेका मान्छेहरूको त्यो टुरिज्मको या अरू क्षेत्रमा गरेका लगानीहरू कसरी रिकभर गर्ने भन्ने आफ्नो समस्या छन्। अब विदेशमा बसेका नेपालीहरूको आफ्नो देशलाई योगदान गर्न पाए हुन्थ्यो, पैसा ल्याएर यसलाई धनी बनाउन पाए भन्ने चाहना छ, उनीहरूको आर्थिक एउटा सवाल छ भने अब भूपरिवेष्टित देश हुनुको नाताले हाम्रा आफ्नो स्वतन्त्रता पनि कम छन्। हाम्रो त हामी बङ्गलादेश जति पनि छैनौँ नि त, हामी त श्रीलङ्का जति पनि छैनौँ नि।
हो,
भने यो तपाईँको चाहिँ भूराजनीतिक र भौगोलिक यथार्थताका बिचमा नेपालीहरूले कत्रा अपेक्षा गर्यो भने ती स्वाभाविक अपेक्षा हुन् भन्ने कुरामा त्यहाँ बहस चाहिँ भएको छैन कि। अनि त्यसले गर्दा कोही मान्छे आएर एकदमै तिलस्मी, करिज्म्याटिक, एकदमै तपाईँको चाहिँ कायापलट गरिदिने, I don't think anyone coming as a भनौँ न हाम्रो
यो करिज्मेटिक कोही नायक खोज्ने त काहीँ न काहीँ त त्यो मास फ्रस्ट्रेसनकै कारण होला नि त, काहीँ न काहीँ त त्यही जोडिन्छ होला नि त, किन खोज्यो त होइन?
त्यो हिजो खोज्या त हो नि, हिजो खोज्या हो नि त। मदन भण्डारीमा त्यो मान्छे खोज्यो नेपाली समाजले, उहाँकै मूल आदर्शमै आधारित भएको पार्टीले सम्भवतः नेपालमा सबैभन्दा लामो समय सत्ता चलायो होइन त। त्यसपछि प्रचण्डजी बाबुरामजीको करिज्माको तपाईँ चाहिँ अपेक्षामा नेपाली जनताले आफ्नो सम्पूर्ण विश्वास समर्पण गर्यो, त्यो पनि हेरियो होइन। तर अहिले मेरो विचारमा यी सबैले के कुरा, इभन प्रचण्डजीले, बाबुरामजीले सबैले के कुरा एहसास गर्नुभयो होला भने अति धेरै जनताको अपेक्षाहरूको भारी हामीले बोकेर सायद गल्ती गऱ्यौँ कि भन्ने चाहिँ उहाँहरूलाई महसुस भएको हुनुपर्छ कि।
हिजो उहाँहरूलाई हिरो मान्यो, अहिले उहाँहरूले चाहिँ फेरि हिरोले देश बनाउँदैन होइन भनेर उहाँहरू नै हिँडिरहनु भएको छ होइन अहिले फेरि होइन, विरोधाभास।
किन भन्दा उहाँहरूले रियलाइज गर्नुभयो कि it was never about a person, एउटा मान्छेमा कुरा थिएन कि यो सबै नेपालीहरूको। अघि हामीले कुरा गर्दै थियौँ नि, यो मास फ्रस्ट्रेसनको कारण चाहिँ एउटा के पनि हो जस्तो लाग्छ भने मान्छेहरूसँग प्रतिभा पनि छ, ज्ञान पनि छ, मान्छेहरूसँग केही गरौँ भन्ने हुटहुटी पनि छ, तर कसैले पनि तपाईँ चाहिँ त्यो अनुकूल वातावरण पाएको छैनन् के। त्यो अनुकूल वातावरण नदिएको फलानाले हो भनेर भन्ने मैले अहिले भर्खरै ब्लेम गर्ने मान्छे पनि पाउँदिनँ क्या, साँच्ची भन्नुहुन्छ भने।
प्लेटफर्म दिने मान्छे पनि भएन, वातावरण बनाइदिने मान्छे पनि भएन।
गर्ने अनि गर्नेले त गरे नि त, नेपालमा गर्नेले इन्डिभिजुअलले पनि एउटा मान्छेको अनेस्ट, बहुत इमान्दार र भित्रदेखिको डिटर्मिनेसन र नेपाली जनतालाई एउटा चिज दिएर जान्छु भन्ने त्यो तहको कमिटमेन्टले नेपाललाई उज्यालो बनाउनु पर्छ र लोड सेडिङबाट मुक्त गर्नुपर्छ भन्ने चाहना त यथार्थमा रूपान्तरण भयो नि त।
हो हो।
सबैजना भनौँ न 5-7 जना जति एक्टरहरू होला नि त्यसका, मूलत कुलमानजीको नेतृत्वमा, कुलमानजीको टेक्निकल लिडरसिपमा नेपाल उज्यालो त भयो भने शिक्षामा त्यस्तै एकजना कसैले गरेको भए, स्वास्थ्यमा कसैले गरेको भए अथवा अन्य भौतिक पूर्वाधारको क्षेत्रमा गरेको भए 20 जनाले 20 क्षेत्रमा त्यत्तिकै काम गरे भए त नेपाल बन्थ्यो होला नि त। त त्यो यो पनि हो कि हो हो 20 क्षेत्रमा 20 जना ट्यालेन्टेड मान्छेले आफ्नो काम गरेर देखाइदियो हुन्थ्यो नि त।
नेतृत्व लिने चाहियो 20 जना मान्छे तपाईँले भन्दै हुनुहुन्छ।
त अब युवाले बढी के देख्यो भन्दा तपाईँ चाहिँ सफल कहानी एउटा मात्रै देख्यो, उसले असफल 99वटा देख्यो। अनि त्यो असफल 99वटाको मूल कारक चाहिँ उसले कसलाई बनाएको छ भन्दा फेरि मान्छेलाई नै बनाएको छ क्या। यो मान्छे मात्र होइन, यो मुलुकको समग्र अपेक्षादेखि लिएर हाम्रो यथार्थदेखि लिएर हाम्रो रिसोर्सेसहरूदेखि लिएर हाम्रो आफ्नै इमान्दारिताको पनि त प्रश्न छ नि त होइन। भ्रष्टाचार सबभन्दा ठुलो मुद्दा हो भने भ्रष्ट चाहिँ हुन् को त? मान्छे त हुन् नि, हामी नेपाली त हो नि। आफूले पाएका जिम्माका क्षेत्रमा सायद त्यो गरेनौँ कि। मलाई चाहिँ यो
त्यो धेर थोर सबैजना त्यसको जिम्मेवार हो।
के लाग्छ तपाईँलाई?
अब यो देशमा जस्तो पुराना पार्टीहरूले भन्छन् केही नभएको पनि होइन, भइरहेको छ, केही भएन केही भएर भन्ने भाष्य मात्रै बनाइयो भन्छन् परम्परागत दलहरू होइन। अनि नयाँ अथवा वैकल्पिक भनेर आएका दलहरू भन्छन् हिजो केही नै भएन हामी गर्छौँ भनेर नि आएछ। यो दुइटै ठिक हो अथवा दुइटै कति बेठिक हो?
मेरो विचारमा मिलेर बनाउनु पर्छ मित्र। यो मैले चाहिँ जहाँ जहाँ काम गरेँ, मेरो आफ्नो के भन्ने नसिब भन्ने कि मेरो आफ्नो भूमिकामा सधैँ विश्वका सर्वाधिक बर्बादी भोगिरहेका देशहरूमा गएर काम गर्ने मौका पाएँ कि।
द्वन्द्वग्रस्त देशमा गएर त्यहाँ गएर सकारात्मक ऊर्जा भर्ने काम गर्नुभएको छ।
मेरो काम चाहिँ सकारात्मक ऊर्जा भर्ने थियो, एउटा न एउटा क्षेत्रमा कायापलट राम्रै परिवर्तन ल्याउने भन्ने थियो। त मैले चाहिँ ती ठाउँहरूमा देखेको एउटा चरित्र के हो भन्दा नि, त्यहाँ सबैभन्दा बढ्ता फोकस चाहिँ निषेधलाई गरिने क्या, बुझ्नुभयो नि? अरूलाई निषेध गर्नु नै आफ्नो महानता सिद्ध हुनु भन्ने जुन जुन देशमा समाजमा त्यो प्रवृत्ति हाबी छ नि, त्यो देश बन्दैन। मेरो विचार नेपालमा अति नै बढी निषेधको तपाईँको चाहिँ प्रयोग भइराखेको छ। यहाँसम्म कि हामी आफ्नै देशका संरचनाहरू, आफ्नै देशका अदालतहरू, आफ्नै देशको सर्वोच्च कार्यकारी निकायको भवनहरू यो जलाउन जाने तहमा हामी जुन निषेध गरिराखेका छौँ, यति आवश्यक छैन। मेरो विचारमा यो बहुत डेन्जरस एउटा तपाईँको चाहिँ चोइस हो, बहुत खतरा चोइस हो। त्यसले के गर्छ भन्दा त्यसले त्यो मुलुक सबै मिलेर बनाउने त्यो दिन नै आउँदैन कि। सुन्दै हुनुहुन्छ नि? अब अफगानिस्तानमा तपाईँको चाहिँ एउटा आएपछि अरू अल आउट हुनुपर्ने, अनि बङ्गलादेशमा पनि एउटा आएपछि अरू अल आउट हुनुपर्ने, होइन?
भर्खरै पनि देखियो होइन,
अफ्रिकाका देशहरूमा पनि मैले जितेपछि तिमीहरू चाहिँ यो पृथ्वीमै काहीँ पनि तिमीहरूको ठेगाना लोकेट हुने गरेर बस्न नपाइने भन्ने, यो त नेपाली हाम्रो प्रवृत्ति होइन नि त। हामी त काफी नेपालमा करिब करिब नेपाल त्यता सोचिरहेछ, किन भन्दा जति घृणा र जति तिरस्कार प्रयोग भइराखेको छ मेरो विचारमा त्यो नेपालीहरूको आफ्नो मौलिक तपाईँ चिन्तनको प्रणाली होइन।
नेपालमा त्यस्तै देखिँदैछ र तपाईँले भन्न खोज्नु भएको?
नेपालीहरू भने त एउटा फङ्सन भयो भने हामी त्यहाँ कति थरी मान्छे हुन्छौँ होइन। एउटा बिहा भयो भने एउटा बाहुन पनि त्यहाँ छ, एउटा बजाउने मान्छे पनि त्यहाँ छ, एउटा बोक्ने मान्छे पनि त्यहाँ छ, अर्को मान्छे पनि त्यहाँ छ, छिमेकी पनि छ, माइतीपट्टिको पनि छ, घरपट्टिको पनि छ होइन। हामी कति थरी मान्छे बसेर एउटा समारोह हामी गर्छौँ। हामी पश्चिमाहरूको जस्तो इन्भाइटेड फ्यु तपाईँ चाहिँ परिवारका सदस्यहरूको बिचमा चर्चमा बसेर घोषणा गरिदिने खालको गर्दैनौँ नि त हामी होइन। किन हाम्रो नेपाली समाजको चरित्र नै तपाईँ चाहिँ यो भेरी इन्क्लुसिभ, भेरी पार्टिसिपेटरी होइन, भेरी केयरिङ र सेयरिङमा आधारित छ। त्यसले गर्दा नेपाली समाजलाई त्यति धेरै नकारात्मकतामा लिनुको मूल्य मेरो विचारमा मेरो पुस्ताले चुकाएन भने पनि आउने पुस्ताले चुकाउँछ, which is very dangerous. You know, I wish मेरो यो कल्पना तपाईँ चाहिँ गलत होस्, तर यसको मूल्य कसैले चुकाउनु पर्छ पछि।
अब यो चुनाव हुँदैछ होइन, हामीले यो समाजको मनोविज्ञानका कुरा गरौँ, जस्तो चुनाव पछाडि चाहिँ यो देश त कहीँ न कहीँ कुनै एउटा ट्र्याकमा त जाला नि त, कि त्यस्तो हुँदैन जस्तो लाग्छ तपाईँलाई?
अब कति मत कसका आउँछन्, अब त्यो मतले कसलाई कति अप्राकृतिक हिसाबले ओभर इम्पावर गर्छ, अनि त्यो ओभर इम्पावरमेन्टको बलमा कसले कति रङ डिसिजन गर्छन् र ती रङ डिसिजनले ल्याउने कन्सिक्वेन्सेसहरू फेरि समाजले र मुलुकले नै चुक्ता गर्नुपर्छ।
अलि
त्यसले त्यो आँखाबाट हेऱ्यो भने मेरो विचारमा सबैजनाको अलिअलि मिलेर आयो भने बरु नेपालीहरू फेरि मिलेर बस्न काम गर्न सक्छन् कि भन्ने त्यो चाहिँ अपेक्षा हो होइन।
होइन, फेरि अलिअलि मिलेर आउँदा त फेरि अघिल्लो चुनावमै हामीले देखियो, अस्ति यसैको सरकारमै देखियो नि त, फेरि त्यस्तै होला नि त अवस्था।
अनि के चाहिँ नीतिगत परिवर्तनको एजेन्डामा तपाईँहरूले छलफल गर्नुभयो र गर्न सक्नु भएन अर्को चुनावमा? भनौँ न तपाईँलाई भारी मत चाहियो होइन। म उज्यालो नेपालको तर्फबाट भन्ने हो भने हामी त के भन्छौँ भन्दा सबै नेपालीले सँगै मिलेर उज्यालो नेपालले ल्याएका प्रस्तावहरू छन्, जस्तो हामीले भनौँ न यति मेगावाट विद्युत उत्पादन गर्ने अथवा हरेक नेपालीलाई 1000 किता सेयर दिने, सबैलाई फ्रीमा उज्यालो दिने, बत्ती दिने, सबैलाई फ्रीमा एजुकेसन दिने, सबैलाई फ्रीमा हेल्थ केयर दिने, अथवा नेपालमा तपाईँ चाहिँ पर्यटन कोष बनाउनेदेखि लिएर विभिन्न कोषहरूको स्थापना मार्फत नेपाललाई आत्मनिर्भर र सामाजिक न्यायसहितको समृद्ध देश बनाउने जो हामी भनिरहेछौँ। किन मैले नै बनाए मात्रै त्यो हुन्छ, नत्र हुँदैन भन्ने केही छैन नि त। सबै मिलेर बनाए भइगयो नि त होइन। हाम्रो पार्टीको तर्फबाट 5 जना, 10 जना, 20 जना, 30 जना, 40 जना, 50 जना जति हुन्छ, अरू त चाहिएला नि त भने। प्र्याक्टिकली मलाई चाहिँ कस्तो लाग्छ भन्दा नीतिगत ठुलो ब्रेक थ्रु गर्नका लागि हामीले कहिल्यै हिजो पनि पहल गरेका होइनौँ। यो मुलुकमा त्यहाँ नीतिगत हिसाबले अडचन भयो, त्यसकारण अब अर्को इलेक्सनमा जाउँ भन्ने हो जस्तो मलाई लाग्दैन। यो इलेक्सन एउटै कारणले हुँदैछ, त्यो के का कारणले भन्दा योभन्दा पहिला शासन गरिरहेका मेजर रुलिङ दुईवटा पार्टीहरूप्रति जनता वितृष्णित भयो, त्यसको अभिव्यक्ति भायोलेन्ट भयो, त्यसको विपक्षमा एउटा सम्पूर्ण युवाले विद्रोह गर्यो र त्यो विद्रोहको सेटलमेन्ट तपाईँको चाहिँ ल खास हाम्रा मूल कारणहरू यी हुन् र यस कारणले गर्दा अब हामी जवाफ दिनका लागि फेरि अर्को नीतिगत सुधार गर्न जाँदैछौँ भन्ने कुरामा त चुनाव छैन। चुनाव त पार्टी पार्टीको बिचमा मात्रै छ नि त। एजेन्डाहरूको बिचमा त चुनाव छ भन्ने मलाई लाग्दैन अहिले।
नेपालमा त यो एजेन्डाहरूको आधारमा चुनाव हुन्थ्यो र यसअघि पनि कहिले पनि, अथवा भनौँ न त्यो घोषणापत्र भनेर जुन म्यानिफेस्टो भनेर ल्याउँछन् दलहरूले, त्यसमा न उनीहरू सिरियस हुन्छन् न मतदातालाई नै कहिले पनि यसको चाहिँ घोषणापत्र यो रहेछ, यो हेरेर भोट हाल्छु भनेको छ र नेपालमा छ त्यस्तो?
भएन, म त्यो त भएन, त्यो भएन, सही हो तपाईँले भने, सही हो।
त्यो संस्कार त हामीले विकासै गर्न सकेनौँ नि होइन र? अनि अहिले पनि कसरी भन्ने र त्यसलाई?
अहिले अब यस्तो छ कि अब मतदाताको अधिकारलाई कम आकलन गर्न प्रणालीमा, यो प्रणालीमा चुनाव भएर बहुमतद्वारा अल्पमतमाथि शासन गरिने प्रणालीमा यो भन्न मिल्दैन कि मतदाताको मतको अधिकार र पावर छैन, अर्थ छैन भन्न मिल्दैन, प्राविधिक हिसाबले मिल्दैन।
प्राविधिक हिसाबले मिल्दैन। मैले भन्न खोजेको सिरियस चाहिँ दुवै हुँदैनन् भन्न खोजेको मात्रै।
अब तर भोटरहरूको साइकोलोजी पनि तपाईँको चाहिँ चुनावको बेलामा पार्टीहरूले ल्याउने उनीहरूका राजनीतिक कार्यक्रम या बाचा र प्रतिबद्धताहरू हेरेर म निर्णय गर्छु भन्ने भोटरको सङ्ख्या कति प्रतिशत होला, I don't know, I have no idea. तर जे होस् बहुत धेरै भोटरहरूको उहाँहरूको अलरेडी आफ्नै भोट हाल्ने ठाउँ छ, अनि त्यो भोट हाल्ने ठाउँबाट
त्यहाँ चाहिँ मैले भनेको त्यहाँ चाहिँ घोषणापत्र यस्तो आओस् त्यस्तो आओस् भन्नेले अर्थै राख्दैन क्या, त्यो भोट हाल्ने ठाउँ अलरेडी हुँदाखेरि चाहिँ त्यो हामीले त्यो संस्कार चाहिँ विकासै गर्न सकेनौँ, अथवा भनौँ न हाम्रो राज्यले सकेन, पोलिटिकल पार्टीले सकेनन् अथवा चाहेनन्, के हो त यो चाहिँ?
सही हो, सही हो। एउटा तपाईँको चाहिँ एउटा वैचारिकी र विचार चिन्तन र औचित्य र मानव मस्तिष्कको तिनवटा भाग हुन्छ क्या। एउटा यहाँ थालमस भन्ने हुन्छ, अनि एउटा प्रिफ्रन्टल कर्टेक्स भन्ने हुन्छ, यहाँ माथि नियोकर्टेक्स हुन्छ। यो नियोकर्टेक्सको काम चाहिँ के हो भन्दा सही र गलत छुट्याउने, के कुरा दीर्घकालीन असर र दीर्घकालीन प्रभावमा तपाईँको चाहिँ मेरा कर्मले मेरा विचारले प्रभाव पर्ला भन्ने सोच्ने, अनि के चाहिँ सामूहिक हितका लागि ठिक छ भन्ने सोच्ने, यस्तो खालको विवेकी दिमागलाई यसलाई नियोकर्टेक्स भनेर भन्छ कि। त्यो नियोकर्टेक्सभित्र जब भ्रम नै भ्रम भरिन्छ नि, त्यसपछि मान्छेलाई के लाग्छ भन्दा उसको भ्रम नै सत्य लाग्न थाल्छ। अनि जब भ्रमहरू सत्यको रूपमा त्यो मान्छेलाई काबुमा लैजान्छन्, त्यसपछि त्यो सामाजिक प्रवृत्ति बन्ने बित्तिकै, सामाजिक प्रवृत्ति बन्ने बित्तिकै अब समाजबाट तपाईँले गर्ने अपेक्षा नै के हुन्छ भन्दा भ्रमहरूमध्ये एउटा भ्रममा तपाईँ इन्जोय गर्न थाल्नुहुन्छ क्या।
अहिलेको अल्गोरिदम जस्तो।
अल्गोरिदम एक्ज्याक्टली होइन, अल्गोरिदम त त्यही उसलाई हेरेर बनाएको हो नि त। अल्गोरिदम त मानव मस्तिष्कको फङ्सन गर्ने तरिकालाई हेरेर नै बनाएको हो,
मलाई जे रुचि हुन्छ त्यही पठाइदिन्छ।
त्यही पठाइदिन्छ। इभन यहीँ बाहिर संसारमा पनि तपाईँ जानुहोस्, अहिले बाहिर निस्किनुहोस्, तपाईँ जस्तो मान्छे हो त्यस्तै त्यस्तै मान्छे भेटिन्छन् नि त। तपाईँ मर्निङ वाक जानुहोस्, मर्निङ वाक गर्ने भेटिन्छन्। सिनेमा हेर्न जानुहोस्, तपाईँ सिनेमा हेर्ने भेट्नुहुन्छ। अनि सपिङ गर्न जानुहोस्, तपाईँ सपिङ गर्ने भेट्नुहुन्छ, डिस्कोमा भेटिन्छन्।
डिस्कोमा जाउँ त्यही डिस्को गर्ने भेटिन्छ।
भने यो चाहिँ त्यो एआईको मात्रै होइन कि यो रियल लाइफ जिन्दगीको पनि तपाईँ चाहिँ प्रवृत्ति के हो भन्दा तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै मान्छेहरू भेटिने हुन्, होइन? त्यो त्यही नै अल्गोरिदम हो नि त। अनि अहिले चाहिँ मलाई लाग्छ त्यो भ्रामकता अहिलेको सामाजिक आम चरित्र भएको छ। त्यसले म कसैलाई दोष लाउँदिनँ, सायद कुनै भ्रम मसँग होला, कुनै भ्रम तपाईँसँग होला, कुनै भ्रम अरू कसैसँग होला। तर एउटा नेसनको फ्युचरको कुरा गऱ्यो भने, हाम्रो कलेक्टिभ वेलबिङको कुरा गऱ्यो भने, हामी आम सबै मान्छेहरूको साझा समृद्धि र साझा चासोको कुरा गऱ्यो भने बढी टेक्नोलोजीमा या मिडियामा हाबी हुने ओपिनियन मेकरका अथवा ओपिनियन मेकिङ अल्गोरिदमहरू मात्रै हाबी भयो भने सायद हामी त्यो मान्छेको कथा बिर्सिन्छौँ जसको 5-6वटा छोराछोरीहरू छन् जाजरकोटको एउटा गाउँमा, जसको इन्डियाको सिमलामा गएर उसले सिजनल लेबरको रूपमा काम गर्छ। अनि उसको बुवाले पनि त्यस्तै गर्थ्यो, उसको बुवाले पनि त्यस्तै गर्थ्यो।
सरी।
उसको अहिले ऊ र उसको श्रीमती पनि इन्डियामा जान्छन्, 4-5 जना छोराछोरी छन्, उनीहरूको पढ्ने स्कुलमा पढाइ राम्रो छैन, अनि उनीहरू पनि अर्धशिक्षित बेरोजगार हुन्छन्। अनि उनीहरूले पनि जन्माउने सन्तानहरूको यो जेनेरेसन टु जेनेरेसन, धेरै जेनेरेसनमा उनीहरूको जिन्दगी एउटा अन्धकारमा बसिराख्नेछ। यदि हामीले ऱ्यासनल तरिकाले उनीहरू ओपिनियनको सेन्टरमा त उनीहरू हुनुपर्ने हो नि त। त्यो तुलबीर टमाटा या त्यो नैनचरा छन् जो गाउँमा, उनीहरू चाहिँ कसरी उनीहरूको विचार चाहिँ राजनीतिक केन्द्रमा आउँछ त?
त्यो काम कसले गर्छ भन्दा त्यो काम त दार्शनिकले गर्छ। त्यो काम पोलिटिकल एउटा सिरियस तपाईँ चाहिँ सिस्टमिक थिङ्किङले गर्छ। त्यो कुराको त कुनै अर्थ छैन यहाँ। अहिले त 15 सेकेन्डमा कुनै बाइट बनाइदिनुहोस्, पठाइदिनुहोस्, या गाली खानुहोस् या ताली खानुहोस्, होइन, त्यति मात्र भयो।
ताली पनि त्यही आउँछ, गाली पनि त्यही आउँछ। यो जस्तो चुनावी प्रचारको कुरा गरौँ न, हामी अरू कुरामा पछि आउँछौँ। पहिला पोस्टरले प्रचार गरिन्थ्यो धेरै, अहिले पोस्टमा पुग्यो होइन। अहिले त्यो कति फरक हुँदो रहेछ पोस्टरबाट पोस्टमा चाहिँ, भ्रम छर्नमा अथवा भ्रम छर्नमा भनौँ न।
आहा, पोस्टर होइन, पोस्टर अझ कम्तीमा पोस्टर चाहिँ बरु फिजिकल हुन्छ। वस्तु त पोस्टर छाप्नु पर्यो, पोस्टर गएर टाँस्नु पर्यो, टाँस्ने कसैको घरको भित्तो हुन्छ, त्यो भित्तोमा टाँसेकोमा या त्यो घरको मान्छे रिसाउँछ या खुसी हुन्छ, या च्यातेर फालिदिन्छ या ठिक छ नच्यातिदेऊ भन्छ, होइन।
टाँस्नु पऱ्यो।
त्यसको फिजिकलनेस छ, होइन। त्यो कम्तीमा तपाईँ चाहिँ त्यो ह्युमन तपाईँको चाहिँ काइनेस्थेटिक अनुभवमा आधारित छ, मान्छेहरूको मोबिलिटी छ, मान्छेहरू जान्छन्, त्यो एउटा मान्छेहरूको सञ्चार गर्ने ह्युमन टु ह्युमन, मानव टु मानव र मानवका बिचमा संवाद हुने एउटा शैली थियो। अब त्यो अहिले रहेन, यो पुरै डिजिटलाइज भएको छ।
अहिले त च्यातेर मिल्काउन नि सकिँदैन, अल्गोरिदमले जे पठाउँछ त्यो हेर्नु पऱ्यो होइन।
हो, र त्यति मात्र होइन, मेरो विचारमा त अझ के हो भन्दा त्यो कसको विचार वैश्विक खेलाडीहरूमध्ये, यो विश्वका विभिन्न तपाईँको चाहिँ शक्ति केन्द्रहरूमध्ये कुन चाहिँ शक्ति केन्द्रले चाहेको विचार यो डिजिटल वर्ल्डमा हाबी हुने भन्ने कुरा त्यो त अलरेडी तपाईँको चाहिँ सेट छ नि त, होइन।
त्यो त प्लेटफर्म कसको छ भन्ने कुराले नै फरक पार्छ नि।
मैले रातो पार्टीमा आएर तपाईँलाई मन नपरेको कुरा बोलेर गएँ भने त्यो प्रसारित हुन्छ होला भनेर त म कल्पना गर्दिनँ नि त, होइन। किन भन्दा यो तपाईँको प्लेटफर्म हो नि त, यो खेल तपाईँले बनाएको हो नि त। सो जसले बनाएको खेल हो उसैका सत्यहरू, उसैका विचारहरू, उसैका इन्ट्रेस्टहरू र उसैका धारणाहरू मात्रै तपाईँ चाहिँ एउटा युनिभर्सलाइज गरिने अथवा सबै मानिसहरूका रियालिटी बनाइने त्यसरी चलिराखेको छ। सो यो चाहिँ त्यस कारण मैले भने नि, एउटा गाउँको मान्छेको इन्ट्रेस्टको प्रतिनिधित्व यसले गर्दैन। मेरो विचारमा काफी पावरफुल मान्छे, अब हालाकि त्यही प्लेटफर्मै मार्फत प्रसिद्ध भए पनि महावीर पुनप्रति मलाई चाहिँ एक हिसाबले रेस्पेक्ट छ के उनी गएर चाहिँ कम्तीमा के भनिरहेछन् भन्दा दिए देऊ नदिए नदेऊ मलाई, तर म आएँ,
म आएँ, फोटो खिच्न मन लागे खिच, नखिचे नखिच, घोषणापत्र यो पढ बुझ होइन।
खिच हो। र मेरो केही भन्नु बाचा गर्नु छैन कि म यो गरिदिउँला त्यो गरिदिउँला भन्नु छैन। हो, त्यो अथेन्टिक मान्छेको क्याम्पेन त त्यो हो नि त। मैले अनेस्टली भन्दा उनको विचार के हो, उनले के गर्न चाहिराखेका छन्, ती कुराको अरू पृष्ठभूमि होला, तर त्यसरी पनि त हुन त हुँदो रहेछ नि त। मान्छेहरूसँग गएर, आफ्नो भूगोलमा गएर, रियल मान्छेहरूसँग रियल इन्टरेक्सन गरेर, झुट नबोलिकन पनि त हुँदो रहेछ नि। तर त्यो कुरा हाम्रो सबैको चरित्र होइन नि त। यहाँ त एकदमै बुस्टेड अथवा प्रोग्राम्ड अथवा डिजाइन्ड अथवा टार्गेटेड त्यो खालको रियालिटीहरू नेपाली जनतालाई जबरजस्ती माइन्डमा तपाईँको चाहिँ बनाउन एक हिसाबले इम्प्लान्ट गरिने हो भने भोलि यही जनता हो, त्यसलाई यस्तो पनि लाग्न सक्छ कि ए हामी त यही विश्वास गर्दै आएका हौँ, यसको वे आउट भने चाहिँ यो हो भनेर योभन्दा डेन्जर र घातक चिजमा जनताले बुझ्न थाल्यो भने त तपाईँको मेरो केही लाग्दैन नि त, केही पनि लाग्दैन।
अब यो समसामयिक कुरालाई अलिकति केही कुरा गरेर टुङ्ग्यौँ।
हजुर,
यो चुनावी प्रेडिक्सन चाहिँ कसरी गर्नुहुन्छ तपाईँ यसपालि? अहिले उभार ल्याएको एउटा पार्टी छ, हामीले कुरा त अघि गऱ्यौँ, नाम चाहिँ लिइरहेका छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी।
चुनाव
अर्को सुधारिएर आएको भन्नेको कङ्ग्रेस छ, एमाले छ, नेकपा छ। यी पार्टीहरूको हैसियत के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अस्तित्व सबैको रहन्छ, प्रभुत्व कसैको पनि हुँदैन। तपाईँ के को लागि तयार हुनुहोस् भने यत्तिकै हल्ला र यत्तिकै चिजले नेपालको वर्तमान चुनावी जुन संरचना छ यो भित्र कसैको प्रभुत्व आइहाल्छ र त्यसले कायापलट गर्छ भन्ने कुरा नगर्नुहोस्। 5-6 वटा पार्टीहरू आउँछ, त्यसमा उज्यालो नेपाल एउटा राष्ट्रिय पार्टीको रूपमा आफ्नो उपस्थिति, एउटा सम्मानजनक उपस्थिति ल्याएर आउँछ। अरू पार्टीहरू किनभने अहिले चाहिँ म नयाँ पार्टी भनेको चाहिँ हर्क साम्पाङको र उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टी दुईटालाई नयाँ पार्टी भन्छु, किनभने यिनीहरू जेनजी विद्रोहपछि जन्मेका र जेनजीकै
अरू पनि थुप्रै पार्टी जन्मिन त थुप्रै जन्मियो अरू पनि।
होइन, जेनजीको सहभागिता र अलिकति अर्थपूर्ण तपाईँ चाहिँ आजको दिनको उपस्थितिका हिसाबले उज्यालो नेपाल पार्टी नयाँ पार्टी हो। र यसको कार्यक्रम पनि यसो टाइम मिल्यो भने तपाईँहरूले चाहिँ घोषणापत्र हेरिदिनु भयो भने भेरी इम्प्रेसिभ। म त एकदमै इम्प्रेस छु कि जुन घोषणापत्र हामीले ल्याएका छौँ, नेपाली जनतालाई प्र्याक्टिकल्ली परिवर्तन चाहिएको छ, नतिजा चाहिएको हो जनतालाई। जनतालाई कल्पना र एक खालको तपाईँ चाहिँ इमेजिनरी प्रोग्रेस चाहिए होइन।
तर उज्यालो नेपाल पार्टीलाई चाहिँ अब चुनाव चिन्ह दुईटा छ तपाईँहरूको त होइन, प्रत्यक्षतिर चाहिँ चिम भन्नुभएको छ, उतातिर समानुपातिक त छुट्यो राजसभासँग एकता गर्न जाँदाखेरि तपाईँहरूका अध्यक्ष कुलमान घिसिङले भन्नुभयो 12 दिन हामी कोमामा बस्यौँ भनेर होइन, अनि यता बाँसुरीमा मत मागिरहनु भएको छ।
हजुर, चिम हो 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 हो।
अनि यसले तपाईँहरूलाई गाह्रो हुँदैन र राष्ट्रिय पार्टी बन्नलाई त सकस छ जस्तो देखिन्छ त, चुनाव चिन्हकै अलमलले पनि हुँदैन त्यस्तो?
मलाई लाग्दैन नेपाली जनतासँग त्यति पनि भनौँ न ज्ञान छैन कि कुलमानजीलाई नेपाललाई जुन हिसाबले डेलिभरी गरेको नेतृत्व हो उहाँलाई राजनीतिक हैसियतमा ल्याउनुपर्छ र सम्मानजनक हिसाबले आगामी सदनमा ल्याउनुपर्छ भन्ने सोच्ने र त्यो चाहने जनतालाई प्रत्यक्षमा चिममा हाल्नु पर्दो रहेछ र समानुपातिकमा बाँसुरीमा हाल्दाखेरि कुलमानजीको टिम आउँछ भन्ने कुरा मेरो विचारमा थाहा छ। अहिलेको क्याम्पेनमा धेरैजसो हामी जनतालाई सुसूचित पनि गरेका छौँ।
कतिवटा क्षेत्रमा उठाउनु भएको छ तपाईँहरूले प्रत्यक्षतिर?
120 हाराहारी। हजुर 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 हजुर।
120 हाराहारीमा उठाउनु भएको छ।
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर एक हिसाबले नेपालका सबैजसो क्षेत्रहरूमा प्रतिस्पर्धामा छ र राम्रै उपस्थितिका साथ हामी आउँछौँ। त्यो चाहिँ त्यो एउटा किन पनि हो भन्दा नेपाली जनताले नयाँ भनेर केलाई भन्ने के? नयाँ भनेको त हिजो डेलिभरी दिन सकेन सत्ताले, अब अलिकति डेलिभरी र तपाईँको चाहिँ परिणाम दिनका लागि आउने सम्भावित नेतृत्वलाई नयाँ भन्ने होला नि त। अब नयाँ भन्नाले यो संविधानमा आकाश पातालको भिन्नता ल्याउँछौँ भन्ने त कोही पनि छैन।
रवि बालेनभन्दा कुलमान घिसिङ नयाँ भन्न चाहनुभयो तपाईँले।
अब कोही डेफिनेटली त्यो सोचको पुस्ताको हिसाबले, राजनीतिमा सहभागिताको हिसाबले अब भनौँ न परिवर्तन पार्टीको तपाईँको चाहिँ जेनजीहरूबाट नै स्थापित पार्टी हो, त्यसको सहभागिताको हिसाबले त्यो पार्टीसँगको सहकार्य र अहिले अब सँगै चुनावमा गइराखेको छ त्यसको हिसाबले। अर्को कुरा नेपालको बोटलनेक, नेपाल कहाँ पछाडि पर्या हो भन्दा परिणामहरू तपाईँ चाहिँ जनताको आकाङ्क्षाको स्पिडमा भएनन् भन्ने हिसाबले भए हुनाले कुलमानजीको नेतृत्वले एउटा नवीनता, एउटा नेपाललाई तपाईँ चाहिँ बहुप्रतीक्षित नवीनताको एक खालको तपाईँ चाहिँ गर्ला भन्ने हो। अनि अब अरू पार्टीहरूको त अलि मेरो विचारमा थोरै टेस्टेड नै हो होइन। रासोपा पनि दुई पटक सरकारमा गयो, रासोपाको मन्त्रीहरू पनि हुनुभएको हो, रासोपा पुराना दलहरूसँग साझेदारी गरेर पनि सरकार चलायो
अहिले त अनि बालेनलाई प्रवेश गराएर हामी नयाँ भयौँ भन्दै हुनुहुन्छ उहाँहरूले त।
होइन। बालेनजी पनि त सत्ताबाटै आएको हो नि त, बालेनजी थोडी न तपाईँ चाहिँ आन्दोलनको बिचबाट आउनुभएको हो, उहाँ पनि त सत्ताबाटै सत्तामा आउँदै हुनुहुन्छ नि। भने उहाँले नेतृत्व गरेको महानगरमा हामी त्यो चमत्कार त देख्दैनौँ कि जसरी बरु तुलना गऱ्यो भने तत्कालीन दिल्लीको तपाईँको चाहिँ के अरे मुख्यमन्त्री थिए के अरे होइन, आम आदमीको केजरीवालजी, उनले सार्वजनिक शिक्षामा जसरी आमूल रूपान्तरण ल्याएका थिए, सार्वजनिक स्वास्थ्यमा ल्याएका थिए या विद्युत र खानेपानीमा ल्याएका थिए, त्यो कायापलट त बालेनजीले काठमाडौँमा पनि गर्नुभएको त होइन नि त।
केजरीवाल
हालाकि म उहाँलाई चाहिँ त्यो एक खालको चाहिँ ल भविष्यमा हेर्न सकिन्छ भन्ने कुरामा त नेपाली जनताले त्यो अपेक्षा राख्दा फरक परेन, तर उहाँ करिज्मेटिक हिसाबले नयाँ परिणाम दिनुहुन्छ भन्ने कुरामा त उहाँको पास्टले नै कैयौँ प्रश्नहरू उठाएको छ नि त, रविजीकै उठाएको छ। सो मैले यसो भनेर उहाँलाई क्रिटिसाइज मात्रै गर्नु खोजे भन्दा पनि मैले किन प्योरली नयाँ चाहिँ होइन भन्ने कुरा भन्नलाई मात्रै यति भने हो।
अलि तपाईँहरूको अध्यक्ष कुलमान घिसिङ सरले चाहिँ अलिकति डिसिजन चाहिँ अलिकति सुझबुझपूर्ण नगरे जस्तो लाग्दैन यो बिचमा? रासपासँग एकतामा जानुभयो, 12 दिनमा छुट्टिनु भयो, आउँदाखेरि समानुपातिकमा आफ्नो ठाउँै छैन होइन। अब त्यस पछाडि आएर फेरि पार्टी चाहिँ नि गठन गर्दै हुनुहुन्थ्यो, ठाउँ ठाउँमा चाहिँ नि सदस्यता बढाउँदै हुनुहुन्थ्यो, ठाउँ ठाउँमा पार्टी कार्यालय खोल्दै हुनुहुन्थ्यो होइन, विभिन्न जिल्लामा चाहिँ कमिटी गठन गर्दै हुनुहुन्थ्यो। अनि रासपामा गएर चाहिँ एकता गरिदिनु भयो, तर त्यो पनि टिकेन। तर अबेर उहाँ फेरि म चाहिँ कोमाबाट चाहिँ 12 दिन कोमामा बसेर हामी बिउज्यौँ भनेर फेरि यता आउनुभयो। यो ह्याम्पर परेको छैन पार्टीलाई, ठुलो ह्याम्पर चुनावमा?
तपाईँलाई लाग्छ कि मेरो प्रति प्रश्न त होइन कि जस्ट I'm checking myself के, तपाईँलाई लाग्छ कुलमानजीको इमान्दारिता, उहाँको इनोसेन्स भन्छ नि, उहाँको चाहिँ एक खालको छलकपट रहित उहाँको व्यक्तित्व सबै हेऱ्यो भने उहाँ केही लफडा गर्न गएको मान्छे जस्तो लाग्छ र? होइन, नेपाली जनताकै नजरमा म जनतालाई नै प्रश्न सोध्छु।
होइन, त्यो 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 लफडाको कुरै भएन भनौँ न, अलि निर्णय गर्दा सुझबुझपूर्ण अलि गर्नु भएन कि जस्तो चाहिँ।
होइन, उहाँको इमान्दारिताको दुरुपयोग हुन्छ भने यो त सर तपाईँको पनि हुनसक्छ नि त। यो त एउटा श्रीमानको इमान्दारिताको पनि दुरुपयोग भइरहेछ, हुनसक्छ, एउटा श्रीमतीको इमान्दारिताको पनि दुरुपयोग भएको छ समाजमा, अथवा भनौँ न काहीँ जहाँ जहाँ छन्, हामी संस्थागत हिसाबले जहाँ छौँ त्यहाँ कैयौँ मान्छेका इमान्दारिताहरूको दुरुपयोग त भएको छ नि त। भने यो पनि एउटा राजनीति थियो, राजनीतिमा एउटा बिग इन्सिडेन्ट थियो र कुलमानजी सँगैको नेपाली जनताले नयाँ एउटा फोर्स, नयाँ एउटा शक्ति, राजनीतिक विकल्प को अपेक्षा गरे भन्ने खालको त्यो माग र त्यो जनताको पनि आवाजहरू आएपछि मेरो विचारमा कुलमानजीले यसलाई सदाशयतापूर्ण र यसलाई सकारात्मक हिसाबले नै लिनुभयो र जानुभयो। अब पछि उहाँले नै भनेको, मैले उहाँको शब्द नै ठ्याक्कै भन्दाखेरि उहाँहरूले एकतर्फी ढङ्गले अब एकता हुन सक्दैन तपाईँहरूसँग, तोडियो भनेर खबर गरिदिनु भयो। र खबर मात्र भएन कि पछि उहाँको क्यारेक्टर असासिनेसन गर्नलाई, उहाँको व्यक्तित्वमाथि क्षति पुर्याउनका लागि कुलमानले पदको बार्गेनिङ गर्योदेखि लिएर पार्टीमा यो भूमिका खोज्योदेखि लिएर प्रधानमन्त्री माग्योदेखि लिएर यो खालका लालछनाहरू लगाइरहँदा त्यो कुरा चाहिँ एउटा समयका लागि तपाईँ चाहिँ कुलमानजीलाई मेरो विचारमा सामान्य मान्छे भएको भए त्यो हतोत्साहमा तपाईँको चाहिँ राजनीति राजनीति केही पनि गर्दिनँ भन्ने खालको हुन्थ्यो होला जस्तो लाग्छ कि। तर उहाँले फर्केर आएर जे अनुभव गर्नुभयो 12 दिन, त्यो 12 दिनमा उहाँले यो कुरा पनि देख्नुभयो कि उहाँ एउटा कुशल व्यवस्थापक हुनुको नाताले म जहाँ जाँदै थिएँ र जहाँ म सङ्गत गर्न खोजिराखेका थिएँ त्यसको भविष्य र त्यसको संस्कार र त्योभित्र आफ्नै प्रवृत्तिगत धेरै समस्याहरू छन् भन्ने बुझेरै आउनुभयो नि त। त्यो कुरा त एउटा विजडम पनि हो र पार्टी भन्ने एक रातमा सबभन्दा ठुलो पार्टी हुनुपर्छ भन्ने पनि केही छैन। सबै ठुला अभियानहरूको जन्म
जे होस् तपाईँहरूको दाबी छ यसपालि हामी राष्ट्रिय पार्टीसम्म चाहिँ हुन्छौँ भन्ने चाहिँ दाबी नै हो।
ससम्मान नेपाली जनताले बनाउनु पर्छ। एकजना दाइले भनेको सुनेको थिएँ कि मैले, कुलमानजीले पनि गएर भोट माग्नु पर्ने र मलाई राष्ट्रिय पार्टी बनाइदेऊ भनेर हात जोड्नु पर्ने भएपछि यो देशमा चाहिँ त्योभन्दा चाहिँ तपाईँ चाहिँ एक खालको भनौँ न हामी जनतामाथि नै, जनताकै विवेकमाथि प्रश्न चिन्ह अरू के हुनसक्छ? किन भन्दा त्यत्रो काम गरे मान्छे 100 दिन मन्त्री हुँदाखेरि तपाईँ चाहिँ 100वटा परियोजनाहरू र नेपालका भनौँ न विभिन्न ठाउँमा अड्केर बसेका नेपाली जनतालाई वर्षौँदेखि अपेक्षामा रुग्न खालका ठेक्काहरू तोडेर अहिले हेर्नुहोस् त, मैले त्यो मध्य पहाडीको जाजरकोटको एउटा ठाउँमा नबनेको थियो, त्यहाँ अहिले 8-10 वटा डोजर लगाएर ठेकदारले काम गर्दैछ, गर्दो रहेछ नि त।
रुग्ण ठेक्काहरू
भने कुलमानजी उज्यालो नेपाल पार्टी यति मात्र होइन कि खालि कुलमानजीको नाम मात्रै, उहाँको इतिहास मात्रै को ब्याज उठाउन या त्यसलाई बेच्न आएको पार्टी होइन। अहिलेको घोषणापत्र हेरिदिनुहोस्, भविष्यमा प्रमिसिङ एकदमै नेपाली जनताले गौरव गर्ने खालका योजनाहरूसहित तपाईँ चाहिँ प्रतिबद्धतासहित आएको छ। त्यसले गर्दा राष्ट्रिय पार्टी बनाउनका लागि सबै लाग्नु पनि पर्यो, सबैको सहयोग पनि चाहियो। किन भन्दा एकचोटि टेस्टेड मान्छेलाई भन्छ के तपाईँ चाहिँ इतिहास सबै कुरा त दोहोऱ्याउन मिल्दैन, तर इतिहासको सबैभन्दा गौरवलायक पलहरू त हामीले दोहोऱ्याउन मिल्छ नि त। इतिहासका सबै गल्तीहरू हामी सच्याउन नसकौँला, तर इतिहासका जरुर मित्र।
राम्रा कुराहरूलाई दोहोऱ्याउन मिल्छ।
हो,
अब अलिकति व्यक्तिगत कुरातिर गएँ, राजनीतिकै कुरामा। जस्तो तपाईँ जस्तो यो एउटा चाहिँ यो मोटिभेसनल स्पिकर होइन, सामाजिक अभियन्ता बनेर अब यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चर्चा पाइसकेको होइन मान्छे, राजनीतिमा चाहिँ किन छिर्नु पऱ्यो सर तपाईँलाई?
हजुर
जस्तो गत निर्वाचनमा तपाईँ स्वतन्त्र उम्मेदवार बन्नुभएको थियो जाजरकोटमा, यसपटक त तपाईँ बन्नु भएको छैन।
हजुर।
राजनीतिमा चाहिँ किन छिर्नै पर्ने बाध्यता के आइलाग्यो तपाईँलाई?
बाध्यता त होइन, तर व्यक्तिगत हिसाबले मैले जति दुनियाँ देखेँ, जाजरकोटको एउटा किसानको छोरो त्यहाँबाट एक्सिडेन्टल प्रोग्रेस गर्दै जे जे अनुभवहरू गर्दै गएँ, दुनियाँ देखेँ। र मलाई सबभन्दा ठुलो चासो लागेको कुरा के हो भन्दा मैले कसरी मुलुकहरू राजनीतिक हिसाबले अनुशासनहीन र राजनीतिक हिसाबले जनताप्रति इमान्दार नभएका मान्छेहरूको हातमा पर्यो भने उसको मुलुककै अस्तित्व कसरी बर्बाद हुन्छ भन्ने कुरा आफ्नो आँखाले देखेँ। मैले बममा परेर लथालिङ्ग भएका बच्चाहरूका लासदेखि भनौँ न ओभरनाइट देश नै आएर वैदेशिक तपाईँ चाहिँ सेनाहरूले हस्तक्षेप गरेर बर्बाद बनाइदिएकादेखि पचासौँ हजार मानिसहरू मारिएका अनि जिउँदा मान्छेहरूका पनि हातहरू काटिएका, भविष्यमा ताकि उनीहरूले कुनै विद्रोह गर्न नसकुन् भनेर सबै छोराछोरीहरूका हातै काटिदिएका मैले त्यस्ता घटनाहरू देखेको छु। मलाई मेरो मुलुकको यो नेपाल भन्ने देशको बहुत धेरै माया र प्रेम छ। हालाकि हामी त्यो प्रेमलाई धेरै बेच्नका लागि भयङ्कर ठुला लाउड स्पिकर लाएर जानु पर्दैन होला, होइन? हामी पनि एउटा समयमा त अमेरिका पुगेकै हो, बसिएन, क्यानाडा पुगियो बसिएन, होइन? संसारमा काम गर्न गइयो बसिएन। र राजनीति गर्नका लागि आउने बेलामा पनि ठुलै जागिर छोडेर, ठुलै कमाइ छोडेर त्यहाँबाट आएको हो।
जाजरकोट फर्किनु अघि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म जाजरकोट फर्किनु अगाडि अफ्रिका थिएँ, म सियरा लियोनमा त्यहाँ काम गर्दै थिएँ हजुर।
अफ्रिकामा हुनुहुन्थ्यो, सियरा लियोन। ए
र त्यो भयानक। अनि अर्को कुरा चाहिँ मैले जहाँ काम गरेँ नि भित्र, त्यही सियरा लियोनकै कुरा गर्दा जुन देशमा हिरा खानी छन्, जुन देशमा सुन खानी छन्, जुन देशमा आयन खानीहरू छन्, होइन? तर संसारको सबैभन्दा बहुमूल्य उहरू धातुहरूका खानीहरू भए पनि जनता चाहिँ एक छाक मात्र खाना खान्छन् क्या, होइन? भने तपाईँको मुलुकमा के छ र के छैन भन्ने कुरा पनि खासै अर्थको छैन रहेछ यदि त्यो मुलुक स्वाधीन भएन भने। यदि त्यो मुलुक,
त्यो त नहुँदा नि हुँदो रहेछ भन्ने त केही अरब देशहरूलाई हेर्दा नि हुन्छ। हुन त पेट्रोल छ उनीहरूसँग बेग्लै कुरा हो, अरू कुरा हेर्दाखेरि होइन।
Thank you Mitra, thank you खेमजी। एकदमै एकदमै सुन्दर कुरा। भने काहीँ केही नभए पनि मरुभूमिमा पनि स्वर्ग बन्दो रहेछ, काहीँ सम्पूर्ण चिज भए पनि त्यो देशको जनताको त्यो हालत हुँदो रहेछ भनेपछि केले यस्तो गर्दो रहेछ भन्दा त्यो देशको राजनीति र त्यहाँ बस्ने मान्छेहरूको इमान्दारिता अनि उनीहरूको जनताप्रतिको जवाबदेहिता, यी चिजहरूले गर्दो रहेछ। त्यसो भएपछि नेपालमा अनि हामी जस्ता मान्छे सबैभन्दा अब्बल नहुला, हामी नै नेपालका सबैभन्दा प्रतिभाशाली छोराछोरी नहुला, केही छैन, तर मेरो प्रतिभाको प्रयोग पनि त राजनीतिमा हुनसक्छ र मैले पनि त केही गर्न सक्छु भनेर अनि दुई तिनवटा परिवर्तनहरू पहिला नेपालमा मैले प्रयोग गरेका थिएँ। एउटा चाहिँ यो बर्थिङ सेन्टरहरू बनाउँदाखेरि, अनि एउटा पूर्ण खोप नेपाल बनाउने अभियान गर्दाखेरि, अनि छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने अभियान गर्दाखेरि मैले के देखाएको थिएँ भने त्यति बेला खास बजेटले देश नबन्या होइन, पैसाले देश नबन्या होइन, देश त देश बनाउन चाहने चाहनाहरूले काम गर्न नपाएर नबन्या।
देश बनाउन चाहनेहरूले काम गर्न नपाएर देश नबनेको।
नपाएर। यहाँ त हामी लाग्यौँ भनेपछि 6 महिनामा हामी जे पनि कामहरू गर्न सक्छौँ नि त। नेपालीसँग त्यत्रो ठुलो साहस छ, तर काम गर्नु पाउँदैन। किन काम गर्नु पाउँदैन भन्दा पार्टीगत सिन्डिकेटहरू छ, राजनीतिक सिन्डिकेटहरू छ, तलसम्म इकोसिस्टम छ। त्यो जुनसुकै पार्टीको अहिले हेर्नु होला नि, अब 2-5 वर्षपछि सबैको देखिन्छ। तलसम्म एउटा एक खालको राजनीतिक दलालीको तपाईँको चाहिँ सञ्जाल छ।
अनि यो सिन्डिकेटको राजनीति तोड्नलाई तपाईँ स्वतन्त्रबाट उम्मेदवार बन्नु भएको थियो 79 सालको चुनाव, होइन?
हो हो हो,
गाह्रो रहेछ नि, होइन?
गाह्रो गाह्रो, तर त्यो चाहिँ म राइट टाइममा मैले राइट मेसेज दिएको, I feel proud. किन भन्दा म नेपालको राजनीतिमा मैले लिएका कदमहरूमा कुनै पनि कदम चाहिँ मैले गलत लिएँ जस्तो किन लाग्दैन भने, हालाकि त्यो एक्लै भयो होला, अलिअलि मेरो चाहिँ कसो मिल्छ भन्दा थोरै उहाँ अलि बढ्ता नै गर्नुहुन्छ बेग्लै कुरा।
हजुर।
डाक्टर बाबुराम भट्टराई चाहिँ उहाँको साङ्गठनिक र त्यो बनाउने, परिवर्तन गर्ने, अलायन्स गर्ने क्षमता उहाँको छैन, तर उहाँको रिडिङ चाहिँ नेपालको राजनीतिमा असाधारण तरिकाले एकुरेट हुन्छ, त्यो चाहिँ म मान्छु। मेरो पनि ठ्याक्कै आफै स्थापित हुनका लागि मैले डिसिजन गर्नु सकिनँ, त्यो बेग्लै कुरा हो। तर मैले त्यति बेला गरेको कुरा चाहिँ त्यति बेलाको समाजको सबभन्दा जीवन्त आवश्यकता चाहिँ हुन्छ। त्यही भएर आइयो राजनीतिमा। अब आएर हुन त म
अनि एकैछिनमा मोहभङ्ग भयो उम्मेदवार बन्ने चाहिँ किन अहिले फेरि यो?
अहिले मोहभङ्ग भएन। मेरो भूगोल चाहिँ जाजरकोट पर्यो। जाजरकोट अझै पनि अहिले स्मार्टफोन चलाउने मेरा मतदाताहरूको सङ्ख्या धेरै कम छ, पिटपिटे मोबाइलबाट कुरा गर्नुहुन्छ। अब स्मार्टफोनमा परिवर्तनको पक्षमा लाग्नेहरूमध्ये धेरैजसो चाहिँ विदेश हुनुहुन्छ, कोही
उहाँहरू भोटर बन्न सक्नुहुन्न, भोट हाल्न पाउनुहुन्न, होइन?
भोट हाल्न पाउनुहुन्न। अनि पिटपिटे मोबाइल चलाउने जति सबैको आफ्नै पार्टी छ। अब म फेरि भएका पार्टीहरूसँग मेरो तपाईँ चाहिँ मोहभङ्ग छ, उहाँहरूले गर्नुहुन्न भन्ने नै छ होइन। त्यसो भएपछि अब ठिक छ, त्यो भूगोलबाट मैले अहिले नै म निर्वाचित भएर आउन सक्दिनँ भने उज्यालो नेपाल पार्टीलाई योगदान गर्छु। कुलमानजी प्रति मेरो सहृदय एकदमै सम्मान पनि छ, सबै नेपालीको छ मेरो विचारमा, र उहाँलाई नेपाली राजनीतिको फ्रन्ट लाइनमा ल्याएर जिम्मेवारी दिनु मलाई त लाग्छ आगामी प्रधानमन्त्री कुलमान घिसिङजी हो जस्तो लाग्छ।
अब सक्रिय रूपमै राजनीतिमा चाहिँ लाग्नुहुन्छ तपाईँ?
म सक्रिय नै छु यसमा।
यसपटक चुनावै नलडे नि अर्को चुनाव लड्नुहुन्छ, सक्रिय रूपमा लाग्नुहुन्छ?
अर्को चुनाव लड्ला र पार्टीमा भूमिकाहरू खेल्ने, योगदान दिने, र म अलिकति फ्युचरिस्टिक हुन चाहन्छु। अब धेरै विगतलाई गाली गरेर यो चाहिँ यो अति नै भयो भन्ने म छु। विगतलाई गाली गरेर फलानालाई गाली गरेर पनि हुनेवाला छैन, सबै मिलेर गर्नुपर्छ। म यो कुरा चाहिँ एकदमै यहाँ मार्फत दर्ज पनि गर्न चाहन्छु। त्यो के हो भन्दा एउटा कलकत्ताबाट एउटा साइकल यात्री आएको थियो कि, अनि म सल्यानमा त्यति बेला यो बर्थिङ सेन्टरहरू बनाउन गएको थिएँ। अनि त्यो साइकल यात्री, त्यसको नाम चाहिँ कुमार विश्वास थियो। अनि कुमार विश्वाससँग मेरो अलिअलि बङ्गाली पनि म जान्ने, हिन्दी पनि जान्ने। अनि ऊ साइकलमा, म चाहिँ यतिकै पैदल हिँड्दै एकछिन किन हिँड्न आएको कुमार भनेर भने। अनि उसले चाहिँ के भन्यो भन्दा मेरो एउटा मेसेज छ मित्र भन्यो। भन्दो के मेसेज छ तपाईँको भनेको, संसारमा 90% मान्छेहरू, अझ बढी 90% मान्छेहरू राम्रा छन्, 10% मान्छेहरू खराब छन्। अनि ती खराब मान्छेहरूले ती 90% मान्छेहरूमाथि रजाइँ गर्छन्। किन थाहा छ? किनकि ती खराब मान्छेहरू सङ्गठित हुन्छन्, 90% मान्छेहरू चाहिँ हामीले केही बिगारेको छैनौँ, किन पिर गर्नु पर्यो भने असङ्गठित हुन्छन्।
असङ्गठित हुन्छन्।
अनि ऊ त सङ्गठित हुने बित्तिकै त तपाईँको चाहिँ एउटा ठुलो फोर्स भइहाल्यो नि त। अनि खराब मान्छेहरूको सङ्गठित तपाईँ चाहिँ कुकृत्यको मूल्य कसले चुकाउनु पर्छ भने 90% राम्रा मान्छेले,
असङ्गठित राम्रा मान्छेहरूले चुकाउनु परिरहेछ।
काङ्ग्रेसका राम्रा मान्छेले उनीहरूका 10% खराब मान्छेको मूल्य चुकाउनु परेको छ अहिले। एमालेका 90% मान्छे राम्रा मान्छेहरूले 10% खराब मान्छेको मूल्य चुकाउनु परेको छ। नेपाली कम्युनिस्ट पार्टीको त्यस्तै हो, अनि अरू अरूको पनि त्यही हो। भनेपछि मलाई लाग्छ अबको आगामी दिन चाहिँ यी सबै 90% मान्छेहरूले आफ्नो मुलुक बनाउनका लागि एक ठाउँमा आएर अब भइगयो गाली गलौजको र भनौँ न अरूलाई इन्कार गर्ने प्रतिशोधको नगरौँ होइन।
प्रतिशोधको।
यो भन्न सजिलो छ, भन्न सजिलो छ कि अहिले एउटा के अरे बाटोमा आउँदा सम्झिँदै थिएँ कि एउटा फेमस, तपाईँले पनि सुन्नुभयो होला, एउटा पाइलट एउटा प्लेन एयरपोर्टमा प्लेन चल्ने ठाउँमा एउटा सरसफाइ गर्ने मान्छे रहेछ क्या, त्यहीँ त्यो प्लेन सरसफाइ गर्ने, हावा हाल्ने, अनि सामान्य मेन्टेनेन्सको काम गर्ने, लगेजहरू तलमाथि पार्ने मान्छे रहेछ। अनि त्यो मान्छे वर्षौँसम्म त्यो प्लेनमा त्यही काम गर्दा गर्दै एक दिन चाहिँ यति इन्टिमेसी भएछ कि एक दिन पाइलट बाहिर भयो होला, प्लेनभित्र छिरेछ, अनि त्यहाँ प्लेनको छेउमा चाहिँ एउटा म्यानुअल राखेको रहेछ क्या, होइन, अनि कसरी प्लेन उडाउने भन्ने लेख्या पुस्तिका रहेछ। अनि पुस्तिका यसो हेरेछ, जे जे लेख्या छ स्टेप बाई स्टेप त्यही गरेछ। पहिला रेड बटन थिच्यो, प्लेन स्टार्ट भएछ, फलानु गर्नुहोस्, म्यानुअलमा जे जे भनेको छ त्यही त्यही गर्दै गएछ, अनि यता मोड्नुहोस् उता मोड्नुहोस् गर्दा गर्दै त गयो, प्लेन त उडेछ। अब प्लेन उडाइदियो, उडाएर लिएछ, परसम्म लिएछ, अनि पुस्तिका पल्टाउँदै हाइट बढाउने घटाउने गर्दै गयो, पुस्तिका पल्टाउँदै गयो। अनि अब त उडाएको उडाइ त गर्न भएन, प्लेन त फर्काएर ल्याउनु पर्यो, ल्यान्ड गर्नु पर्यो। अब ल्यान्ड गर्ने भनेर खोज्दाखेरि त लास्ट पेज आइसकेछ। अनि लास्ट पेजमा के लेखाएको छ भने अब प्लेन बसाल्ने कसरी भन्ने चाहिँ अर्को म्यानुअल पढ्नु होला भनेर लेखाएको रहेछ कि, होइन। अब यो कसैले भनेर प्लेन उडाइदिन त अथवा म्यानुअलको सहारामा प्लेन उडाइदिन त सजिलै होला, तर म चाहिँ के भन्छु भन्दा नि, कसैले हामीलाई उकास्दैमा हाम्रो मुलुकलाई एउटा फल्स तपाईँको चाहिँ के भन्छ एक खालको प्रमिसेसहरूमा र एक खालको तपाईँको चाहिँ मनोवैज्ञानिक आक्रोशमा आवेगमा ल्याउन त देशलाई सजिलो छ, तर त्यो आवेग र त्यो गलत तपाईँको चाहिँ अनुमानमा देशलाई उठाइसकेपछि फेरि त्यसलाई ल्यान्डिङ कसरी गर्ने, बसाल्ने कसरी भन्ने थाहा भएन भने मुलुक नै दुर्घटनामा पर्छ।
सजिलो छ, ल्यान्ड गर्न त गाह्रो छ। अब अलिकति प्रोफेसनको कुरा गर्न चाहेँ मैले सरको, होइन? जस्तो धेरै द्वन्द्वग्रस्त मुलुकमा तपाईँ पुग्नुभयो, त्यहाँ गएर चाहिँ जीवनमा त्यहाँका बालबालिका, त्यहाँका मानिसहरूलाई सकारात्मक ऊर्जा भर्नुहुन्थ्यो, होइन?
हजुर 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 हजुर।
भनेपछि त्यो काम चाहिँ कसरी गर्नुहुन्थ्यो सर? त्यो ठाउँमा कसरी गर्ने?
त्यो चाहिँ यसो बढी जसो मैले त्यो देशका सरकारहरू, त्यो देशका विभिन्न क्षेत्रगत निकायहरू, उदाहरणको लागि काहीँ मैले स्वास्थ्य मन्त्रालयका लागि काम गरेँ, काहीँ शिक्षा मन्त्रालयसँग काम गरेँ, होइन, काहीँ महिला बालबालिका मन्त्रालयहरूसँग काम गरेँ। त्यहाँ मेरो भूमिका चाहिँ के हुन्थ्यो भन्दा एउटा सामूहिक वितृष्णा र नकारात्मकतामा डुबेको समाजलाई कसरी तपाईँको चाहिँ फेरि हौसला र सम्भावनाहरूमा फर्काएर ल्याउने भन्ने चाहिँ मेरो काम हुन्थ्यो एउटा कोचको नाताले। मैले पहिला चाहिँ व्यवस्थापकहरू, म्यानेजरहरूमा यो अवधारणाहरू उहाँहरूलाई प्रशिक्षित गर्थेँ। अनि हुँदै हुँदै समुदाय स्तरमा पनि तपाईँ चाहिँ त्यहाँका मान्छेहरूलाई त्यो सोचमा, किन भन्दा
त्यो स्टेप चाहिँ कस्तो हुन्थ्यो, स्टेप बाई स्टेप चाहिँ त्यो छोटोमा भन्दाखेरि?
स्टेपहरू चाहिँ मूलत तपाईँ चाहिँ कस्तो भने म यसको थ्योरी मात्रै भन्छु। पहिला कुरो के भन्दा तपाईँ चाहिँ यो मैले अघि भने नि यो प्रिफ्रन्टल कर्टेक्स भन्ने छ जो अगाडिको दिमाग छ, यसले के देख्ने हो भन्दा तपाईँ चाहिँ म के गर्न चाहन्छु, मेरा आवश्यकता के हुन्, म कहाँ पुग्न चाहन्छु भनेर यो राख्ने दिमाग हो क्या। तपाईँलाई एउटा आज यो सोको मैले आफ्नो लाइफमा पहिलोचोटि चाहिँ पब्लिकली भन्दैछु, म यसमा काम पनि गर्दैछु। हामी नेपालीमा कर्म भन्छौँ नि, कर्म या भावीले लेख्या भन्छौँ नि। अनि भावीले लेख्या बेलामा यहाँ लेख्यो भनेर भन्छौँ नि, यहाँ लेख्या त भन्दैनौँ, भनेनौँ नि त, अथवा यहाँ पेटमा लेख्या पनि भनेनौँ। किन हामीले यहीँ चाहिँ लेख्या भन्यौँ त भन्दा यसको भित्र हुँदो रहेछ के भन्दा प्रिफ्रन्टल कर्टेक्स भनेको यो अग्रगामी दिमाग हुँदो रहेछ। यो दिमागमा जे छ हामी त्यहीँ गएर ठोकिँदो रहेछौँ क्या। त्यस कारण भाग्य कर्म किन भने भन्दा यहाँभित्र जे बस्या छ हामी त्यस्तै खालको अर्को नियति आमन्त्रण गर्छौँ। अब म जोड्छु तपाईँलाई, यदि मेरो दिमागभित्र विगतका कथा र वेदनाहरू बसेका छन् भने मेरो जिन्दगी पनि अरू वेदना र अरू त्यस्तै खालका घटनाक्रमहरूतिर तानिँदो रहेछ क्या। यदि म विगतका व्याकुलताहरू, विगतका पीडा मात्रै सम्झिन्छु, हिजोका व्यथाहरू मात्रै सम्झिन्छु या हिजोका मेरा अभाव मात्रै सम्झिन्छु भने मेरो सम्पूर्ण जिन्दगीको ध्यान चाहिँ त्यता जाँदो रहेछ। अब यो दिमागको ठाउँमा के राख्ने भन्दा नवीन सपनाहरू, सम्भावनाहरू, सिर्जनाहरू र म के गर्न चाहन्छु र के गर्न सक्छु भन्ने यदि भविष्यका योजनाहरूलाई ल्याएर हामी त्यो दिमागमा राख्छौँ भने जिन्दगी पनि त्यतै जाँदो रहेछ। अनि मैले चाहिँ ती समाजहरूमा, ती देशका सिस्टमहरूमा, त्यहाँका शिक्षकहरू, त्यहाँका अभियन्ताहरू, त्यहाँका प्रशासकहरूलाई चाहिँ के भने भन्दा अब हामी धेरै विगतका पास्टका ट्रमाहरूमा, विगतका हाम्रा ती रिग्रेटहरूमा या पश्चातापहरूमा नअल्झियौँ। अब हामी के सिर्जना गर्न चाहन्छौँ? अनि ठुलो एउटा भित्ता हुन्थ्यो, अनि त्यो भित्तामा मैले चाहिँ हामी कलेक्टिभली सबै पुग्न चाहेको भविष्य के, अनि त्यो मान्छेहरू त्यहाँ एउटा पेन्टिङ बनाउँछन् या त्यहाँ एउटा भविष्यको रचना योजना लेख्न थाल्छन्। अनि जब उनीहरू त्यो बनाउँछन्, उनीहरूभित्र अटोमेटिकली एउटा एक खालको उत्प्रेरणा र एक खालको सकारात्मक भाव पैदा हुन्छ। ए भाइ, हामी त हाम्रो भविष्य रचना गर्न सक्दा रहेछौँ नि, ए भाइ हामी त भविष्यको योजनाको निर्माता त हामी रहेछौँ नि त। अहिलेसम्म हामी माथिको सरकारले केही गरिदेला अथवा देशी विदेशी कोही आएर केही गरिदेलान् भन्ने पर्ख्या थियौँ, त्यो त्यस्तो होइन रहेछ। हरेक मानिस स्वयंमा एउटा नायक हो।
त्यो काउन्सिलिङ गर्दा चाहिँ त्यो के व्यक्तिगत रूपमै गर्ने कि मासमा गर्ने?
होइन, मासमा 200-300 जनाको मास हुन्छ। अनि मैले चाहिँ बेसिकली म चाहिँ इङ्ग्लिसमै बोल्ने हो, अनि उतापट्टि मेरो साइमल्टेनियस इन्टरप्रेटरहरू हुन्छ, उहाँहरूले चाहिँ उहाँहरूकै भाषामा, जस्तो अब अफगानिस्तानमा दारी या पास्तोमा अथवा अफ्रिकामा चाहिँ त्यहाँको मन्डे भाषामा या उसमा, अनि बङ्गलादेशमा चाहिँ अब बङ्गालीमा यसरी इन्टरप्रेट गरिन्छ। अनि त्यो गर्दाखेरि हामीले चाहिँ केही मूलभूत तपाईँ चाहिँ प्रशिक्षणका केही अवधारणाहरू उहाँलाई पहिला प्रश्न पार्छौँ। त्यो चाहिँ के भन्दा, तिमी को वर्षौँदेखि मैले तपाईँलाई सोधेँ नि, तपाईँ को हो भनेर सोधेँ भने तपाईँ कि त पेसागत परिचय दिनुहुन्छ, कि त व्यक्तिगत परिचय दिनुहुन्छ, कि त लैङ्गिक परिचय दिनुहुन्छ, कि तपाईँको नेसनालिटीको परिचय दिनुहुन्छ हो। तपाईँ आफ्नो परिचयका केही आधारहरू त यिनै हुन् नि, होइन? तर प्रशिक्षणमा चाहिँ हामी के भन्छौँ भन्दा नि, तपाईँको पहिलो परिचय के हो भन्दा, तपाईँ को हो भन्दा तपाईँ एउटा नायक हो क्या। तपाईँ जन्मेको बेला तपाईँको आमाले त्यो चेहरालाई हेरेर, ती आँखाहरूलाई हेरेर पहिलोचोटि यो छोरा ठुलो भयो भने मेरा सारा दुःखहरू, सारा वेदनाहरू सब दूर हुनेछन् भनेर पहिलोचोटि तपाईँको आमाले तपाईँलाई त्यो कन्भिक्सन, त्यो विश्वास व्यक्त गर्नुभएको थियो क्या, होइन?
त्यसैले नायक।
जब मेरो छोरी ठुलो हुनेछ, जब मेरो छोरा ठुलो हुनेछ, मेरा सारा दुःखहरू, सब वेदनाहरू अन्त हुनेछन्। त्यही बच्चा हो नि त तपाईँ आज। अनि तपाईँ मात्र होइन कि यो पृथ्वीमा सबै जन्मेका बच्चाहरू उसको आमाको लागि त नायक हुन् नि। उसको आमाको लागि मात्र होइन, उसको बाउको लागि नायक हुन्, उसको परिवारको लागि नायक हुन्, उसको देशको लागि पनि नायक हुन्। तर जिन्दगीमा अगाडि बढ्दै जाने क्रममा कुन कहाँनिरबाट हामी यो बिर्सिन्छौँ कि म नायक हुँ भन्ने बिर्सेर म त अरूलाई ताली बजाउन जन्म्या हुँ कि, अथवा म अरूको तपाईँ चाहिँ भनौँ न कसैको सबर्डिनेट हुन जन्म्या हुँ कि, या म भाग्य नै कमजोर ल्याएर या भनौँ न गरिबी अभाव ल्याएर जन्म्या हुँ कि भन्ने एउटा नयाँ भाषा सिक्छौँ क्या, which is very dangerous, very तपाईँको चाहिँ सुसाइडल तपाईँको चाहिँ लर्निङ। अनि यो हो, त्यो जो सिक्या छ मैले एज अ प्रशिक्षक गर्ने चाहिँ के हो भन्दा तिमी एउटा नायक भएर जन्मेका हौ र तिमीभित्र अहिले पनि नायक छ। त्यो नायकले त्यति बेला मात्रै काम गर्छ जब तिमी त्यो नायकलाई आफ्नो जिन्दगीमा आमन्त्रण गर्छौ, पहिलो। अनि दोस्रो चाहिँ हरेक मान्छेभित्र उनीहरूको आफ्नै सपना छन्। यो नेपालका 3 करोड मान्छेहरू मेरा सपना पछ्याउनको लागि जन्म्या होइनन् नि त, होइन?
सही सही।
म जति महान भए पनि, तपाईँ जति विद्वान भए पनि हरेक मान्छेका आफ्नै मौलिक सपनाहरू छन्। ती हरेक मान्छेका मौलिक सपनाहरूको रक्षा गर्नु एउटा मुलुकको, एउटा देशको पहिलो जिम्मेवारी हो। राजनीतिक र सामाजिक जीवनको सबभन्दा ठुलो अभिभारा के हो भन्दा मेरा सपनाको लागि तिमी दास बन या घोडा बन या मेरा लागि काँधमा हाल्नका लागि तिम्रो काँध देऊ भन्ने राजनीति महान राजनीति होइन। महान राजनीति के हो भन्दा हरेक मानिसहरूका आफ्ना मौलिक सपना छन्, ती सपनाहरूको रक्षक र ती सपनाहरूको हामी सहजकर्ता कसरी हुन सक्छौँ भनेर जुन विचारले अरूका सपनाहरूलाई एउटा स्वतन्त्रता दिन्छ। कारण छन्, आर्थिक कारणले खुम्चेका छन्। तपाईँ र मै भनौँ न, हामी कति धेरै सपनाहरू हाम्रो मनमा छन् नि, होइन? तर कोही पनि लाग्दैन कि हाम्रा सपनाहरूलाई चिन्छन् जस्तो लाग्दैन नि।
लाग्दैन।
एउटै अफिसमा काम गर्छौँ, हाम्रो आफ्नो अफिसको सिनियरले हाम्रा सपनाहरूको बारेमा कहिल्यै वास्ता छ उसलाई भन्ने लाग्दैन। त्यो के हो? त्यो खालको त चाहिँ फ्युडलिजम हो, त्यो खालको भनौँ न एउटा सामन्तवाद हो, जहाँ एउटा मान्छेका सपना सबैका सपना भइदिनु पर्ने अनि मेरा सपनाको जिन्दगीमा कहिले वास्तै नहुने। त्यो घर कसरी चल्छ, त्यो देश, त्यो समाज कसरी चल्छ? अनि हो, एज अ प्रशिक्षक मैले चाहिँ मानिसहरूभित्र उनीहरूको आफ्नो स्वाधीन सपनाहरूको मालिक बन्नको लागि एउटा अवेकनिङको काम गर्छु।
स्टेप टूमा यो
जब मानिसहरूभित्र सपना छन्, सरी, जब मानिसहरूभित्र एउटा नायक हुन्छ, सबैभित्र त्यो नायक बिउजिन्छ र त्यो नायकलाई थाहा छ उसका सपनाहरू छन् र ऊ आफ्ना सपनाहरूलाई वास्ता गर्न जिम्मेवारी लिन थाल्छ। र तेस्रो, ती सपना पुरा गर्ने तरिका के हो भन्ने कुरा त्यही मान्छेलाई थाहा छ, यो अरूलाई थाहा हुँदैन।
अरूको हेरेर हुँदैन त्यो, अरूले सपना कसरी पुरा गरेको छ त्यो बाटो पछ्याएर पनि भएन।
कहाँ हुन्छ तपाईँका सपनाहरू पुरा गर्ने तरिका तपाईँलाई मात्र थाहा हुन्छ, किन भन्दा तपाईँ नै सपनाहरूको जन्मदाता हो नि त, होइन? अरूले त के सिकाइदिन्छन् भन्दा यो गरे फाइदा छ, यही गर, त्यो गरे बढी कमाइ छ त्यता गर, अथवा यो देशतिर गयो भने चाहिँ बढी होइन फाइदा छ त्यता जा, यो देशमा त तपाईँ चाहिँ सबै एउटा कन्सल्टेन्सीको समूहले या एउटा मेन पावरको समूहले मान्छे जतिका सबै सपनाहरूलाई एउटै खाल्डोमा हालिदिइहाल्छ नि, होइन? देशले नै हालिदिइहाल्छ नि। तर तपाईँको दायित्व के हो भन्दा यदि म मेरो सपनाहरूको जन्मदाता हुँ भने तिनीहरूको रक्षक पनि त म हुँ। आज दार्चुलाको माथि गाउँमा भनौँ न कतै दूरदराजमा हुम्लाको एउटा गाउँमा भएको एउटा बहिनी जो 8-9 कक्षामा पढ्दैछन्, तिनका पनि त सपना होला नि त। तर अजीब कुरा चाहिँ के भन्दा नि अहिलेसम्म नेपालमा होइन विश्वमै त्यस्तो खालको कुनै शासन व्यवस्था आएन जसले तिनीहरूका सपनाहरू सोधोस् क्या, सुनोस्।
त्यो नर्डिक कन्ट्रीहरूमा पनि त्यो देखिए छैन, होइन?
त्यसलाई गभर्मेन्टालिटी भन्छ क्या। यो शब्द सम्भवतः अलि नयाँ होला। गभर्मेन्टालिटी भनेको सबैलाई एउटै हुलमा हालेर शासन गर्न सजिलो होस् भनेर मान्छेहरूलाई सबैलाई तपाईँको चाहिँ होलसेलमा तपाईँ चाहिँ एउटै मान्छे बनाइदिने के, खालि जनता मात्रै बनाइदिने।
धेरै गहिरो कुरा गऱ्यौँ हामीले। मानिस सुखी हुने कि असन्तुष्ट भइरहने के हो? कुन हुनु ठिक हो?
सुखी त मेरो विचारमा मेन्टल र फिजिकल दुईटा चिजको कोअर्डिनेसनमा पैदा हुने चिज हो, होइन? सुखी उदाहरणको लागि अब को कहाँ सुखी हुन्छ भन्नेको खासै कुनै भनौँ न युनिभर्सल कुनै डेफिनेसन भएन। तर म एज अ प्रशिक्षक मैले देखेको चिज चाहिँ के हो भन्दा हाम्रा हजारौँ सन्तापहरूको कारखाना भनेको हाम्रो आफ्नै दिमाग चाहिँ हो। र बुद्ध यो बढी चाहिँ यसको जवाफ चाहिँ अलिकति बुद्धिज्ममा जाँदाखेरि अझ सोलिड आउँछ, होइन? त्यहाँ चाहिँ भन्छ जीवनमा दुःख छ, दुःखको कारण छ, कारणको निवारण छ र यो निवारण तिमीभित्रै छ भन्छ कि, होइन? भने हामी स्वयंभित्र तपाईँ चाहिँ हाम्रा व्याकुलताहरूको, हाम्रो दुःखहरूको घर छ। तर त्यो त्यस्तो किन भएको छ भन्दा हामीलाई यसरी सोच्ने भनेर कसैले कहिले तालिमै दिएन, कहिले एजुकेसनै दिएन कि, बरु बढी सोच भनेर चाहिँ दियो, होइन? तर यसरी सोच भनेर त कसैले पनि सिकाएन नि त। अनि अहिले हामीलाई लाग्छ हामी अरूलाई घृणा गरेर अरूलाई यो गलत हो भन्दाखेरि खुसी हुन्छौँ जस्तो लाग्छ, तर हामी अरू दुःख चाहिँ बढाइरहेको हुन्छौँ कि आफूभित्र। किन भन्दा घृणाभन्दा बढ्ता आफूलाई दुखाउने त अरू कुनै चिज छैन नि त, होइन? हामी
सुख चाहिँ पैसा हो भनेर कुदिरहेको छ नि त अहिलेको समाज, अहिलेको विश्व।
खोइ अब सबैभन्दा बढी पैसा भएका मान्छेहरूको नाम लिउँ न त एकछिन, बिल गेट्स हो, होइन? 5-6 चोटि संसारकै धनी भए मान्छे, होइन? अब उनको नाम, उनी टेन्सनमा छन्, अब एप्स्टिन फाइलमा नाम आयो अरे, होइन? आफ्नै श्रीमतीसँग डिभोर्स भयो कति 56 वर्ष उमेरमा। अब उनी के भन्छ, के छन् भन्ने त अब एक्लै छन्, होइन? जीवनको के भन्छ यो पछिल्लो फेजमा आएर। त्यसले गर्दा पैसाले भन्ने चाहिँ मलाई लाग्दैन, तर एउटा सन्तुलित जीवन, होइन? मूलभूत आधारभूत भौतिक कठिनाइका बिचमा पनि मान्छे सधैँ खुसी हुन त सक्दैन, होइन? अब त्यो गरिबी अभावलाई ग्ल्यामराइज गरेर अभावमै खुसी हुन्छ भन्नेतिर पनि म चाहिँ मान्दिनँ, होइन खेम सर? किन भन्दा अब यो अभावमा चाहिँ के खुसी, अब भनौँ न बिरामी भएलाई औषधि चाहियो, भोक लागेको बेला खाना चाहियो, चिसोको बेला लुगा किनेर लाउनु पऱ्यो, तातो लाउनु पर्छ।
हो।
त्यसले गर्दा अभावमा चाहिँ अभावलाई सेम्पेथाइज गरेर एकदम केही नभए पनि गरिबीमै खुसी छ भन्ने त्यो त वाहियात कुरा हो। तर कमाएर धनले भनौँ न ब्याङ्कमा भएको अहिले डिजिटल नम्बर, त्यहाँ मेरो पैसा छ भनेर यहाँ चाहिँ खुसी पनि हुँदैन मान्छे। त्यो दुइटै कुराको सन्तुलनमा मेरो विचारमा
यो जीवनलाई सन्तुलित बनाउने भन्ने कुरा गर्नुभयो नि, यो सन्तुलित बनाउने चाहिँ के छ त? यो कसरी बनाउने
जीवनलाई सन्तुलित बनाउन सामान्य
जसले खुसी पनि दियोस्, सन्तुष्ट पनि दियोस्, प्रगति गर्ने बाटो पनि देखाइराखोस्?
त्यसका अब धेरै धेरै त्यसका उहरू छन्, के भन्छ ज्ञानका स्रोतहरू, सभ्यताका आफ्ना तौर तरिकाहरू छन्, होइन? अब यदि हामीले चिनिया, जापानिज, कोरियन यतापट्टिको, होइन, एउटा एसियाको तपाईँको चाहिँ यो हिस्साको विजडमबाट हेर्नुहुन्छ भने यहाँ तपाईँको चाहिँ अनुशासित, प्रतिबद्ध, बेमानी नगर्नु, आफ्नो लगन र मेहनतमा लागिराख्नु, त्यहाँबाट धेरै ठुला अपेक्षाहरू नगर्नु, अरूलाई हानि र अरूलाई घृणा नगर्नु, सामाजिक दायित्व वहन गर्नु, त्यहाँ खुसीको पर्फेक्ट इक्जाम्पल हो। पश्चिममा हेर्नुहुन्छ भने स्वच्छन्दतावादी भनौँ न एक खालको व्यक्तिको फ्रिडम र लिबर्टीको, व्यक्तिको स्वतन्त्रता र उसको तपाईँको चाहिँ उसलाई उसमाथि कुनै रोकटोक नहुनु, कुनै चिजले उसलाई रोक्न नसक्नु, त्यताको लागि खुसी जस्तो देखिन्छ। तर हाम्रो भूगोलमा हाम्रो नेपाल, भारत या दक्षिण एसिया भनौँ यतापट्टिको सोसाइटीमा हेर्नुहुन्छ भने यहाँ खुसी हुने एउटै मात्र तरिका छ जहाँ सामूहिक तपाईँ चाहिँ हित र सामूहिक हिसाबले मान्छेहरू एकअर्काको भलाइमा, एकअर्काको सम्मानमा, स्याहारमा तपाईँ त्यति बेला खुसी हुनुहुन्छ जति बेला तपाईँको बुवालाई लाग्छ कि स्याबास मेरो छोराले जे गरिराखेको छ मलाई गर्व छ भन्दैपछि जे पनि गरिदिउँ जस्तो लाग्छ क्या यता। किन भन्दा मेरो बाउ खुसी छ नि त, मेरो आमा खुसी छ नि त। त्यही कुरा तपाईँ चाहिँ उतातिर भनौँ न पश्चिमतिर कुनै अर्थको नहुन सक्छ।
हामी सामूहिकतामा खुसी खोज्छौँ।
बस बस मेरो चाहिँ पछिल्लो समय मेरो बुझाइ चाहिँ के छ भन्दा हाम्रो जिन्दगीका बहुत नजिकका बहुत समीपका मान्छेहरू कुल मिलाएर सबैजना खुसी र सबैका बिचमा मेरो जिन्दगीको अर्थपूर्णता यदि चलिरहेको छ भने म त्यसलाई खुसी जिन्दगी भन्छु। किन भन्दा मेरा कारणले वरिपरिका मान्छे दुखी छन् भने म जे जस्तो कमाई जे जस्तो भए पनि म खुसी हुँदिनँ। यो कुरा चाहिँ हाम्रो यहाँको सन्दर्भमा धेरै अर्थको जस्तो लाग्छ। किनभने त्यही कुरा आज नेपालको विदेशमा गएका धेरै युवाहरूको फ्रस्ट्रेसन, उहाँहरूको भनौँ आफ्नो देशप्रति, समाजप्रति, सारा चिजप्रतिको फ्रस्ट्रेसनको एउटा कारण के हो भन्दा यहाँबाट अस्ट्रेलिया गएको छ, अस्ट्रेलियामा एउटा काम गर्छ, जागिर खान्छ, अनि जागिर खाएर अस्ट्रेलियाको सरकारलाई कर तिर्छ क्या। अनि यति कर तिर्छ कि जति कर आफ्नो मुलुकलाई तिरेको भए देश बन्थ्यो जस्तो उसलाई लाग्छ। अनि उसले के लाग्छ भन्दा मैले यति दुःख गरेर अर्काको देश बनाइरहेको छु, मेरो देश बनाउन त मैले पाइनँ नि त। अनि मेरो देश भन्ने उसको भावना यति व्यापक छ कि अनि उसको आमालाई भेट्न पाउँदैन, बुवालाई भेट्न पाउँदैन, भाइ बहिनीका बिचमा तपाईँ चाहिँ रमाइलो गर्न पाउँदैन, आएर सबैजना बसन्तपुरतिर अथवा कुनै ठाउँमा गएर घुम्न पाइरहेको छैन। अनि उसको अफ डे भनौँ न, उसको बिदाको दिन पनि आइसोलेसनको दिन छ। अनि त्यसले गर्दा नेपाली युवाहरूको मानसिकतामा भयङ्कर तपाईँ चाहिँ तनाव पैदा भएको छ। त्यो कसरी ठिक गर्ने भने त्यो अर्को च्याप्टर होला, तर मैले भन्न खोजेँ सामूहिक अर्थपूर्णतामा चाहिँ नेपाली समाज बहुत खुसी हुन्छ जस्तो लाग्छ।
अब अन्तिमतिर छौँ, हामीले निकै लामै कुराकानी गरेछौँ होइन सर?
प्लिज।
अन्तिममा जस्तो चुनाव हुँदैछ, अलिक सकारात्मक ऊर्जा दिने खालको केही कुरा गरेर हामी छुट्यौँ। युथहरूलाई यसो सम्बोधन गरेर, युथहरूमा त फ्रस्ट्रेसन छ धेरै भनिन्छ होइन, सम्बोधन गरेर यो चुनाव पछाडिको अबको देश कसरी जाला, कस्तो बन्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, यो सकारात्मक ऊर्जा दिने किसिमको कुनै तपाईँकोबाट
म युवा पङ्क्तिलाई, युवाहरूसँग यो जेनजी आन्दोलनलाई नजिकबाट हेरेको, उहाँहरूसँग थोर बहुत अन्तर्क्रिया र उहाँहरू सँगसँगै यो सम्पूर्ण श्रृङ्खलामा जोडिएको मान्छे हुनुको नाताले र आजका दिनमा एउटा नयाँ पार्टी कुलमानजीले नेतृत्व गरे पार्टीको एउटा सदस्य हुनुको नाताले म युवा साथीहरूलाई के भन्छु भन्दा हरेक निर्वाचनले हामीलाई एकचोटि आफू मालिक हुनुको जिम्मेवारी हाम्रै हातमा ल्याइ चाहिँ पुर्याउँछ। तर हामी जब मतको प्रयोग गरिसक्छौँ त्यो हामीमा निहित सार्वभौम सत्ता हामीले कसैलाई सुम्पिराखेका हुन्छौँ। इन अ वे हामीले देशै सुम्पिने कुरा हो यो। यति नठानौँ कि तपाईँ चाहिँ हामीले एउटा मान्छेलाई पद दिनका लागि चुनाव भइराखेका छैन, देशको सार्वभौम सत्ता कसैलाई दिने यो अभ्यास हो। भने सार्वभौम सत्ताको अभ्यास गएर मैले दिएको सार्वभौम सत्ताको अधिकार दुरुपयोग भयो भने भोलि मेरो मुलुकले यसको चुकाउनु पर्ने मूल्य बहुत महँगो हुनेछ भन्ने कुरा एकदमै ध्यानमा राख्नु जरुरी छ। खास गरी म कसलाई भन्छु भने 22 वर्ष मुनिका भाइ बहिनीहरूलाई त मेरो नम्र निवेदन के छ भन्दा, भाइ बहिनी यो भन्दाखेरि तपाईँलाई के चाहिँ लाग्छ भन्दा यो त हामीले पनि बुझेका छौँ नि त, अहिले त युवाहरू तिमीहरूभन्दा बढी जान्ने भइसके भन्ने लाग्छ होला। तर म एउटा विज्ञ हुँ, मैले 3.5 लाखभन्दा बढ्ता मान्छेको जीवन प्रशिक्षण गरेको छु, मैले धेरै देश र भूगोल देखाएको छु। मेरो एउटा सुझाव चाहिँ के हो भन्दा कैयौँ चिजहरूमा म गलत पनि हुन सक्छु भनेर हामीले कोही न कोही जान्ने मान्छेसँग कन्सल्टेसन पनि गर्न सिक्नुपर्छ क्या।
इम्पोर्टेन्ट कुरा चाहिँ यो हो होइन?
म बसमा आइरहेको थिएँ सर, म त्यति बेला एउटा संस्थामा काम गर्थेँ अनि म इन्टरमिडिएट मात्रै पास गरेको थिएँ कि, अनि तर इन्टरमिडिएट पास गरेको तर तलब चाहिँ मेरो राम्रो हुन्थ्यो। बसमा बसेर म सुर्खेतबाट नेपालगञ्जतिर आउँदै थिएँ अनि बाटोमा चाहिँ मेरो सर पनि त्यही बसमा आउनुहुँदो रहेछ। संयोगले त्यही सिटमा एउटा सिटमा मेरो सर, यतापट्टि म परेँ। के गर्छौ बाबु तिमी आजभोलि, क्याम्पस त आउँदैनौ नि भन्नुभयो। जागिर खान्छु सर भने। केमा जागिर खान्छौ? एउटा संस्थामा खाइरहेको छु भने। कति हुन्छ तलब भन्नुभयो। सरको भन्दा डबल हुँदो रहेछ कि मेरो तलब। सो त्यति बेला पढाउने सरको भन्दा डबल। मैले त सगर्व भने नि त, मेरो तलब त यति छ सर भने। अनि तलबको फुर्ती लाउन छोडा, खुरुक्क पढाइ कन्टिन्यू गर्नु, यही योग्यताले तिमीलाई दिन सक्ने यति मात्रै हो, योभन्दा बढी कमाउने र भविष्यमा केही गरिखाने हो भने पढाइ चाहिँ कन्टिन्यू गर्नु भन्नुभयो। त्यति बेला सरले मेरो अहङ्कारलाई काहीँ न काहीँ हाने जस्तो लागेको थियो। तर त्यो सरले, गणेश सर हुनुहुन्छ, उहाँले त्यो नभनेको भए आज म दुनियाँका कैयौँ चिजहरू देख्न पनि पाउँथिनँ क्या। किन भन्दा एउटा गुरु भने गुरु हुँदो रहेछ, एउटा अनुभवी मान्छे भने अनुभवी हुँदो रहेछ। अनि उहाँले त्यो आजसम्म मैले त्यसपछि चाहिँ मेरो जिन्दगीमा एउटा कुरा सिकेको छु, त्यो के भन्दा इभन मलाई 100% कुनै चिज सही लागे पनि मैले एकजना जानेको मान्छेलाई चाहिँ सोध्नुपर्ने रहेछ कि मलाई लागेको कुरा चाहिँ साँच्चै तिमीलाई पनि लाग्छ लाग्दैन भनेर, अन्यथा यो एउटा ब्लन्डर गल्ती पनि हुँदो रहेछ। म युवालाई त्यही भन्छु कि ऊ जे भन्छन् त्यही मान्न जरुरी छैन। आमा बुवालाई कम्तीमा सोध कि उनीहरूको पर्सपेक्टिभ के हो त, आफूभन्दा जान्ने भनौँ न अलिकति सिनियरहरूसँग सोध। किन भन्दा जुन उमेरमा हाम्रो दिमागले जस्तो प्रवृत्तिमा अलिकति एउटा रेबल क्यारेक्टरमा काम गर्छ, हो यही रेबल क्यारेक्टरमा काम गर्ने दिमागको पछाडि फैसला नगर, बहुत डेन्जर हुन्छ। त्यो मेरो छोराछोरीलाई, त्यो मेरो छिमेकीलाई, भाइ बहिनीलाई सबैलाई दिने एउटा लाइफ कोचको रूपमा मैले दिने सुझाव हो।
हस् सर, एकदम खुसी लाग्यो ल आइदिनु भयो।
Thank you, thank you मित्र।
कस्तो लाग्यो कुराकानी?
ए बाबा एकदमै कति टाइमको बाफ्रे, हामी त 1.5 घन्टा त्यही भने यो त बहुत धेरै काट्नुपर्ने होला त तपाईँले।
निकै 1.5 घन्टाभन्दा माथि नै कुरा गऱ्यौँ होला। ल हुन्छ हुन्छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। यहाँको आफ्नो प्रोफेसन त अगाडि बढी नै हाल्छ, यो राजनीतिक यात्रा पनि अगाडि बढोस्, शुभकामना छ तपाईँलाई।
हजुर, thank you, धेरै धन्यवाद मित्र।
Extreme Energy Drink.